यो त बदनियत मात्रै होइन कि आपराधिक मनस्थिति हो, अपराधै गरे हो।
निर्वाचन आयोगले अपराध गर्यो। अच्छा,
आफै बसेको घरमा आगो झोस्छ कसैले? त्यो झोस्दैन नि त। त्यसले जिम्मेवारी हुँदैन, जिम्मेवारी भएन,
भनेको गगनले त्यसो हुँदा आफ्नै बसेको घरमा आगो जे विशेष महाधिवेशन भनेर गरियो त्यो सम्पूर्ण त त्यो अवैधानिक थियो, त्यसले छानेको नेतृत्व पनि अवैधानिक होइन त, त्यसले गरेका निर्णयहरूको पनि कुनै औचित्य छैन।
जोस्नु भएन त, अवैधानिक। उहाँहरू प्रक्रियामा जानु भएन, छैन।
अनि त्यो समितिले छानेको सभापतिले सही गरेको टिकट लिएर चुनाव लड्नु चाहिँ वैधानिक।
हो, विशेष महाधिवेशनमा गएकाहरू पनि, विशेष महाधिवेशनको आयोजना गर्नेहरू पनि देउबा नेतृत्वको काङ्ग्रेसमा मूल काङ्ग्रेस बन्छ र त्यसैले 15औं महाधिवेशन एकताको महाधिवेशन गर्छ। गगन थापाजी त डराउने तर्सिने त पटक्कै होइन, किनभने आफै महामन्त्री रहेको कार्य समितिमा सबै प्रस्ताव आफै पढेर सुनाउने, सर्वसम्मत निर्णय पनि गराउने, महाधिवेशनको कार्यतालिका पनि पास गर्ने, सदस्यताको आफूले बुझाउनु पर्ने नबुझाउने, तर हिम्मतका साथ छुट्टै विशेष महाधिवेशन बोलाउन सक्ने भनेको कम बहादुर मान्छे हो त।
The Talk Show. नमस्कार, आज हामी नेपाली काङ्ग्रेसको विवाद, नेपाली काङ्ग्रेसको राजनीति र नेपाली काङ्ग्रेसको आगामी बाटोका विषयमा कुराकानी गर्छौँ। कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ नेपाली काङ्ग्रेसका नेता मीन विश्वकर्मा। उहाँ अहिले शेरबहादुर देउवा पक्षको राष्ट्रिय भेला जे हुँदैछ त्यो आयोजक समितिको पनि अगुवाई गरिरहनु भएको छ र त्यो समूहको प्रचार प्रसारको नेतृत्व पनि उहाँले गरिरहनु भएको छ, प्रचार प्रसार विभाग भनौँ पहिलाको। आज हामी उहाँसँग कुराकानी गर्छौँ। स्वागत छ तपाईँलाई कार्यक्रममा, यो टक सोमा।
हस्, धन्यवाद, नमस्कार।
तपाईँलाई मैले अघि अलिकति त भने दर्शकलाई, तपाईँलाई मैले के भन्ने, जस्तो एक वाक्यमा तपाईँले भन्नु पऱ्यो भने तपाईँ नेपाली काङ्ग्रेसको के नेता हो कि नेपाली काङ्ग्रेसको नेतै होइन अहिले?
होइन, अहिले नेता त आफैले आफैलाई भन्ने कुरा भएन, तर जिम्मेवारीको हिसाबले नेपाली कङ्ग्रेसको म प्रचार विभाग प्रमुख छु, किनभने अहिले शेरबहादुर देउवा नेतृत्वको कङ्ग्रेसले हामी आधिकारिक हो भनेर दाबी गरिरहेছি। जसरी प्रधानमन्त्री रहँदा मातहतका सबै मन्त्री रहन्छन्, त्यसै गरी सभापतिको दाबी कायम रहेको हुनाले मेरो विभागीय दाबी पनि कायम छ। त्यसो भएको हुँदा म नेपाली कङ्ग्रेस केन्द्रीय कार्य समितिको प्रचार प्रसार विभाग प्रमुख, अहिले चाहिँ यो राष्ट्रिय भेलाको प्रचार प्रसार समितिको संयोजक।
संयोजक। अब निर्वाचन आयोगले, सर्वोच्च अदालतले वैधानिकता दिएर चलिरहेको नेपाली काङ्ग्रेस त दुनियाँले देख्दा त गगन थापाले नेतृत्व गरेको नेपाली काङ्ग्रेस हो होइन त? तर तपाईँ चाहिँ अहिले यतिखेर आगो लागे पनि बुढानीलकण्ठले नेतृत्व गरेको, शेरबहादुर देउवाले नेतृत्व गरेको पार्टीको नेता।
सुन्दा अनौठो तर बुझ्दा गम्भीर र अनुभूति गर्दा मर्मस्पर्शी स्थिति चाहिँ के हो भने नेपाली कङ्ग्रेसको 14औं महाधिवेशनबाट निर्वाचित सभापति, पदाधिकारी एवं कार्य समितिले विधान त गर्नुपर्ने, गर्छु भनेको, योजना तयार गरेको 15औं महाधिवेशन गर्न पाएन भनेको, जसरी केपी शर्मा ओलीले बालुवाटार छोड्ने बेलामा म प्रधानमन्त्री छोड्छु भन्न नै भ्याउनु भएन भाद्र 24 को हिंसात्मक घटनापछि, त्यस्तै विशेष महाधिवेशन नामको एउटा आँधीहुरी आयो जसले गर्दा नियमित महाधिवेशनमा हामी पुग्न पाएनौँ। त्यसैले त्यो पुग्न नपाइसकिसकेपछि अब को आधिकारिक हो भन्ने रहन्छ। आयोगले, निर्वाचन आयोगले सुनियोजित ढङ्गबाट भन्छु, किनभने म प्रतिनिधि नै म आफै थिएँ कि निर्वाचन आयोगमा, सानेपा काङ्ग्रेसको, नेपाली काङ्ग्रेसको, अहिले त सानेपा र चुन्देवी भयो, त्यो बेला नेपाली कङ्ग्रेस केन्द्रीय कार्यालय बीपी स्मृति भवन सानेपाबाट आधिकारिक केन्द्रीय कार्य समितिको निर्णयअनुसार म निर्वाचन आयोगको प्रतिनिधि थिएँ। सम्भवतः त्यो दिन पनि, अघिल्लो दिन पनि र त्यो विश्वजीले चिठी बुझ्दै गर्दा, गगनजीले बुझ्दै गर्दा पनि म पार्टीको प्रतिनिधि मै थिएँ। म बारम्बार त्यहाँको निर्वाचन कामो प्रमुख आयुक्तसँग नि कुरा गरिरहेको छु, आयुक्तहरूसँग नि कुरा गरिराखेको छु, तर त्यो विषयमा अहिले होइन, अहिले होइन, त्यस्तो हुँदैन, त्यस्तो हुँदैन भन्ने, तर चिठी चाहिँ दिएर पठाउने गर्नुभयो। त्यस कारण मैले के भन्ने गरेको छु, यहाँले भने जस्तो छोटो भाषामा भने, नेपाली कङ्ग्रेसको विभागलाई निर्वाचन आयोगले बदनियतपूर्ण ढङ्गबाट अरूलाई गैर अनधिकृत व्यक्तिलाई अख्तियारी दियो, आधिकारिकता दियो। त्यसको गुनासो लिएर हामी अदालत गयौँ। अदालतले त्रुटिपूर्ण फैसला गर्यो। त्रुटिपूर्ण भने दाबी है,
त्यो तपाईँहरूको दाबी, तर काङ्ग्रेसका कार्यकर्ताहरूको दाबी 54% महाधिवेशन प्रतिनिधिहरूले भेला भएर विशेष महाधिवेशन गरेको त्यो कुरा पनि अनधिकृत हो।
हुनसक्छ, हुनसक्छ, हुनसक्छ। त्यसको यसो हुन्छ, हामी सबैले, मलाई लाग्छ अहिले जो साथीहरू विशेष महाधिवेशनमा जानुभएको छ, मभन्दा बढ्ता डेमोक्रेसीका बारेमा उहाँहरूले पढ्नु भएको छ, बुझ्नु भएको छ, व्याख्या गर्न सक्नुहुन्छ, मभन्दा प्रभावशाली र मिठो गरी व्याख्या गर्नुहुन्छ। डेमोक्रेसी भन्ने शब्दसँग अरू के के कुरा जोडिन्छ? डेमोक्रेसी आफैमा एउटा पद्धति हो, त्यसलाई लागू गर्ने प्रणाली हुन्छ, त्यसलाई सम्पन्न गर्ने विधि हुन्छ, प्रक्रिया हुन्छ। त प्रक्रियामा यहाँले भने जस्तो 54% होइन, 55, 75, 100% भए पनि त्यो महाधिवेशन प्रतिनिधि आफैले आफैलाई आफैले सभा बोलाएर आफैले आफैलाई चाहिँ सबै कुरा हो भनेर कार्य समिति, सभापति, महामन्त्री, उपसभापति घोषणा गर्न मिल्छ कि मिल्दैन त भनेर हेर्दा आम दर्शकले र विनोदजीले पनि बुझ्ने गरेको म एउटा साधारण, म दुईपटक सांसद पनि भएको हुनाले के भन्छ भने संसदमा हाम्रो अहिले बहुदलीय संसदीय व्यवस्था हो र राज्य प्रणालीमा संवैधानिक सर्वोच्चता भन्छ, अनि कार्य सम्पादनको प्रक्रियाले हेर्ने हो भने संसदीय सर्वोच्चता छ, हैन? किनभने स्वयं कार्यकारी चाहिँ संसदप्रति जवाफदेही हुने भएको हुनाले। एकछिन मान्नुहोला, हाम्रो संविधानले के भन्छ भने संसदको अधिवेशन सामान्यतया वर्षको दुई पटक बोलाइनेछ। हाम्रो बोलचाली भाषामा हिउँदे अधिवेशन भन्छौँ, त्यो विधेयक अधिवेशन हो। हाम्रो बोलचाली भाषामा बर्खे अधिवेशन भन्छौँ, त्यो बजेट अधिवेशन हो।
बजेट अधिवेशन
तर यो बीचमा कुनै विशेष परिस्थिति आएको भन्ने 25% मान्य सदस्यहरूलाई लागेमा र बीचमा पनि अधिवेशन बोलाउनु पर्छ भन्ने आवश्यकता महसुस गरी लिखित हस्ताक्षरसहित निवेदन भन्छ, जसलाई समावेदन भन्छ, समावेदन गरेमा
सभामुखले बैठक बोलाउनलाई सिफारिस गर्नु।
सभामुखले बैठक बोलाउनका लागि पहिलो कुरा प्रधानमन्त्रीलाई बैठक बोलाइदिनु पर्यो, सभा यी आयो है भनेर देखाउनु पर्यो। त्यस पछाडि मन्त्री परिषदले के गर्छ त निर्णय, प्रधानमन्त्री आफैको पनि मन्त्री परिषद निर्णय हुन्छ, उहाँले राष्ट्रपतिका लानु पर्यो। अब मान्नु होला, एकछिन मानौ 25% भनेको ठाउँमा 51%, जहाँ त्यसले प्रधानमन्त्री नै बनाउन पाउँछ, सभामुख पनि बनाउन पाउँछ। त 51%ले एकैचोटि हस्ताक्षर गरे, किन झमेला गरिरहनु, जाउँ भनेर सभामुखलाई दिए। सभामुखले पख्नुहोस् म यो बुझ्छु भने त्यो 15 दिनभित्र बोलाउने भन्ने छ हाम्रो संविधानमा, त सभामुखले 15 दिन कटाइदिनु भयो, लगिदिनु भएन। अथवा सभामुखले लगिदिनु भयो प्रधानमन्त्री कहाँ, प्रधानमन्त्रीले भन्नुभयो यो मेरा विरुद्ध अविश्वास प्रस्ताव आउने हो वा सरकारका विरुद्ध आउने हो, सामान्यतया सांसदले माग्ने विशेष अधिवेशन त त्यस्तै हुन्छ। उहाँले भनिदिनु भयो म यो गर्दैन सिफारिस, मेरो विरुद्ध कसरी सिफारिस गर्नु, यो पनि गर्दैन। अथवा मान्नु म फेस गर्छु, उहाँले फेरि सिफारिस गरेर राष्ट्रपति कहाँ लगिदिनु भयो, राष्ट्रपतिले नागरिकता विधेयक जस्तो थाहै नभए जस्तो गरिदिनु भयो, 15 दिन मात्रै वास्तै गरिदिनु भएन भने अब 51, 55, 60, 65% वा 100% मान्य सदस्यहरू रिसले चुर भएर संसद भवनमा आफै भेला भएर ल यो चाहिँ विशेष अधिवेशन बोलाइएको छ, यो विशेष अधिवेशनको अध्यक्षता चाहिँ धादिङको क्षेत्र नम्बर 2 को मान्य सदस्यले गर्नुहुनेछ अथवा कुनै प्रदेश सभाको सदस्यले गर्नुहुनेछ।
तपाईँ यो भन्दै हुनुहुन्छ।
एकछिन मलाई सक्दैन होला। अनि भइसकेपछि के भयो भने अब सभा चलो, 3 दिन चलो। 3 दिन सभा चल्दा उहाँले के के गर्नुभयो, सभामुख बदल्नुभयो, प्रधानमन्त्री बदल्नुभयो र घोषणा गर्नुभयो र नआएका सदस्यहरूलाई सदस्यता पनि सकिदिनु भयो। यो हुन्छ
अच्छा, तपाईँ यो भन्दै हुनुहुन्छ त्यसो भए कि जे विशेष महाधिवेशन भनेर गरियो त्यो सम्पूर्ण त त्यो अवैधानिक थियो, त्यसले छानेको नेतृत्व पनि अवैधानिक होइन त, त्यसले गरेका निर्णयहरूको पनि कुनै औचित्य छैन।
अवैधानिक। उहाँहरू प्रक्रियामा जानु भएन, छैन।
अनि त्यो समितिले छानेको सभापतिले सही गरेको टिकट लिएर चुनाव लड्नु चाहिँ वैधानिक?
हो एकैछिन अब फेरि पनि जाउँ, उहाँहरूले खारेज गरेको सभापति मान्नुभयो होइन त, हामीले विद्रोहबाट आएको सभापतिलाई मानेर सम्झौता गरेर हामीसँग त उपाय थिएन नि त। जसरी राष्ट्रपतिले बडा जुक्ति गरेर, राष्ट्रपतिले संविधानको संरक्षकले सुशीला कार्कीलाई प्रधानमन्त्री नियुक्ति गर्दा मुलुक जुक्तिले चल्छ कि संविधानले चल्छ?
संविधानले चल्नुपर्ने हो।
संविधानले चल्नुपर्ने हो। तर के भने त्यो संविधान पनि नरहने अवस्था आएपछि उहाँले तत्काल जुक्ति भनेको त क्षणिक हुन्छ।
त्यो एउटा यस्तो जुक्ति तपाईँले निकाल्नुभयो कि गगन थापाले सही गरेको टिकट भएर नि चुनाव लडेर जित्यो भने जितिहाल्यो, हारियो भने कचकच गरिरहँला।
मैले अहिले होइन, यसो अहिले के हामीसँग म नै थिएँ त्यो बैठकमा, राति स्ट्याटस लेख्ने नि मै हो, त्यस पछाडि त्यही मार्गमा गयो। अब संयोगले मैले के भने भने हामीसँग तिनवटा बाटो रह्यो। एउटा चाहिँ अहिले हामी 2 गतेमा छौँ, 6 गते मनोनयन पत्र दर्ता छ, 3 र 4 गते छुट्टी छ, 3 गते लोसार छ, 4 गते शनिबार छ, 2 दिन छुट्टी छ।
शनिबार
अब हामीसँग निर्वाचन आयोगले हामीलाई अर्को दल बनाऊ पनि भन्न दिएको छैन, दल दर्तै गर्न पनि दिएको छैन, भनेन। पहिले भनेको थियो काङ्ग्रेस र प्रजातान्त्रिक काङ्ग्रेस हुँदा भनेको थियो, त्यो पनि भनेन।
अब हामीले देशैभरि स्वतन्त्र उम्मेदवार उठाउँदा अदालतमा मुद्दा दायर गरेर नेपाली कङ्ग्रेसको चुनाव चिन्ह रुख र झन्डा चार तारे हाम्रो है, खबरदार अरूलाई दिन पाउँदैनौ भनेको छ। अनि हामी 165 ठाउँमा चाहिँ खुल्ला उम्मेदवार, स्वतन्त्र उम्मेदवार उठाएर कसैले घडीमा, कसैले कलममा, कसैले चरामा, कसैले काइँमा भोट माग्नु त भएन। हेर्नु है हाम्रो परिबन्ध। त्यसपछि गर्ने के त अब? त्यसो भए कोही पनि नउठाउने, कोही पनि नउठाउने हो भने अदालतले 15 दिनपछि अथवा चाहिँ फागुन 21 पछि नेपाली काङ्ग्रेस शेरबहादुर देउवाले नेतृत्व गरेको काङ्ग्रेस नै आधिकारिक भएको हुनाले अहिलेको गगन थापा नेतृत्वको काङ्ग्रेस बदर गरिएको छ भन्ने त सम्भावना त 100% छ कानुनी आधारमा। त भोलि त्यसो गरिदियो भने हाम्रो उम्मेदवार चाहिँ चुनावमा नगएको मानिसले पोलिटिकल पार्टी भने त जनसम्पर्क हो, जनतासँगको सम्बन्ध हो। फेरि हाम्रो सभापति बार बार भन्नुहुन्छ जनता ठुलो है, जनतामा नजाने मान्छे नेता हुँदैन भन्नुहुन्छ। अनि भनेपछि हामी कहाँ अप्ठ्यारोमा पऱ्यौँ भने भिरको चिन्ह भन्छ हाम्रोतिर, जस्तो चुड्यो भुइँमा झर्ने होइन, नचिडो तत्काल आवश्यकता छ। त्यसो भने हामीले के भन्यौँ भने अहिले चाहिँ अन्डरस्ट्यान्डिङ गरौँ, गगनजीले समानुपातिको हस्ताक्षर बदर नगर्नु र देउवा समूहमा रहेका अथवा चाहिँ तत्कालीन संस्थापन काङ्ग्रेसले अब यो आयोगले दिइहाल्यो, एक तहले त दियो नि त, त्यसलाई मानेर जाउँ। र मैले त्यो एउटा अनि सुन, मैले एउटा स्टाटस
त्यही त मैले भने त्यो विधिगत त्यो एउटा रकमी हिसाब किताब त त्यही आउँछ,
त्यहाँ सभापति मानेको होइन, काम चलाउ गरेको त्यो त्यति बेला पार्टी फुट्न नदिनलाई
रकमी हिसाब किताब त्यही आउँछ, तर त्यहाँ लेटर प्याडमा गगन थापालाई सभापति मानेर सही गरेको टिकट लिएर चुनाव लड्यो, अहिले त्यो सभापति नै मान्दैन विशेष अधिवेशनमा।
त्यो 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 दुईजनाले लिनु भएन। सुन्नु, त्यसमा पनि थोरै नैतिकताको कुरा हामीले गरेका छौँ।
त्यो नैतिकताकै प्रश्न गरेको मैले।
जस्तो सुन्नु म भन्दैछु, त्यो नैतिकतामा शेरबहादुर दाइले लिनु भएन, अनि मुद्दा उहाँ र पूर्णबहादुर खड्काको नाममा छ, उहाँहरूले लिनु भएन। यहाँले भने जस्तै म अगुवा अग्रपङ्क्तिमा म काम गरिराखेको थिएँ, मैले पनि लिइनँ नैतिक रूपमा, र म जस्ता धेरै नेताहरूले लिनु भएन। तर के चाहिँ गर्यो भने फेरि मूल नेताहरूले टिकट लिनु भएन भने जस्तै त्यसमा बिमलेन्द्र निधि, शेखर कोइराला, जस्तो शेरबहादुर दाईको टिमबाट ज्ञानेन्द्र कार्की, बिमलेन्द्र निधि, शेखर दाईको टिमबाट स्वयं शेखर दाईले टिकट लिनु भएन र कथम कथाचित चुनाव हारियो भने फेरि त्यसले त 5 वर्ष असर गर्छ। त्यसो भएको हुनाले चुनाव जित्नका लागि काङ्ग्रेस एक छ भन्ने सन्देश पनि दिनु परेको छ। हाम्रो बिचको विमतिलाई यथावत राखेर अदालतसम्म हामी बहसमा पनि पुग्नु छ र तत्काल आम नेपाली जनतालाई यो मुलुकको सबैभन्दा पुरानो बलियो लोकतान्त्रिक पार्टी काङ्ग्रेस हो, हामी तपाईँहरूको अभिभावकत्व गर्न, नेतृत्व गर्न सक्षम छौँ भन्ने पनि देखाउनु छ। त्यसैले त्यो अप्ठ्यारोमा पुग्दा हामी तत्कालीन संस्थापन अहिले प्रतिस्पर्धा गरिरहेको, आफ्नो दाबी कायम गरिरहेका काङ्ग्रेसहरूलाई के अप्ठ्यारो पर्यो भने
भनेको नैतिक प्रश्न होइन त्यसरी टिकट लिनु, त्यो बाध्यताको नाममा
होइन, मैले भने होइन नैतिक हो र त शेरबहादुर देउवा र पूर्णबहादुर खड्काले टिकट लिनुभयो
भने अरू जसले टिकट लिनु भयो त्यो त अनैतिक देखियो नि त, जो तपाईँहरूको नेता नै हुनुहुन्छ।
होइन। उहाँको यसो छ, पार्टीभित्रको कुरा गर्ने हो भने नैतिकता र अनैतिकताको कुरा चाहिँ त्यो कस्तो हुन्छ, सिङ्गो देश सङ्कटमा परेका बेला, सिङ्गो पार्टी सङ्कटमा परेका बेला, सिङ्गो लोकतन्त्र सङ्कटमा परेका बेला मैले जसरी राष्ट्रपतिले जुक्ति निकाल्ने भन्नुभयो, हामीले पनि 4 गते राति 11 देखि 2 बजेसम्ममा एउटा जुक्ति निकालेर
एउटा खुट्टा सानेपामा, एउटा खुट्टा निर्वाचन आयोगमा, अर्को खुट्टो सर्वोच्च अदालतमा गरेर चौखुरे भएर हिँडेर अनि त्यो पार्टीले चाहिँ अग्रगतिमा देशलाई लान्छ।
हुन्छ त, होइन होइन यो आवेग र उत्तेजनाबाट त पार्टी चल्दैन नि त।
त्यो नेताहरूको एडजस्टमेन्टको लागि मात्रै तपाईँहरूले गर्नु। अब एउटा भनिदिनुहोस् न त, जस्तो तपाईँको अब अहिले यो रिभ्यू पेटिसन हाल्नुभएको छ, त्यो निस्सा पनि अदालतले त्यो ठिक छ चल्ने भयो मानौँ।
सुन्नु, हजुर
अब मानौँ अहिलेसम्मका फैसला उल्टेर शेरबहादुर देउवाकै सभापतित्वलाई अदालतले स्वीकार्यो भने त तपाईँले जितिहाल्नुभयो, अब त्यसपछि के गर्नु होला पछि म सोधौँला। तर त्यसो भएन भने त तपाईँहरू त दलविहीन काङ्ग्रेस,
होइन हो, एकदम विनयजीले राम्रो क्वेसन गर्नुभयो।
दलविहीन काङ्ग्रेस हुनु भयो।
सुन्नु न, त्यो दलविहीन पनि नहुने र दल सुन्नु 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 एकदम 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 ठिक भन्नुभयो।
भनेको यो हिसाबले हेर्दा त यो त आत्महत्या भयो नि, राजनीतिक आत्महत्या।
त्यो दलविहीन पनि नहोस् भनेर, अर्को दल बनाउनु पनि नपरोस् भनेर काङ्ग्रेसलाई थप मजबुत बनाउँदै नेपालको अहिलेको वर्तमान लोकतन्त्रमाथिको चुनौतीको सामना पनि गर्न सक्ने नेपाली काङ्ग्रेस निर्माण गर्नुपर्छ भनेर त 2082 पुसको मसान्त र माघ 1-2 गते पहिलो हप्ता भनौँ देखि अहिले हामी साउनको अन्तिम हप्तासम्म पनि प्रतीक्षामा छौँ र बार बार के भनिराखेका छौँ, सानेपा बाहिर बसेको काङ्ग्रेसले मिल्नुपर्छ, पूर्णबहादुर मिलाउँछु भन्नुहुन्छ, शेखर कोइराला मिलाउँछु भन्नुहुन्छ, शशाङ्क कोइराला मिलाउँछु भन्नुहुन्छ, हामी अरू मिलाउँछौँ भनिराखेका छौँ। तर सानेपाको बैठक बस्ने साथीहरू, आधिकारिक जिम्मेवार साथीहरू चाहिँ विधानले दिँदैन, विधान बाहिर जान सकिँदैन, अध्यावधि नगर्नेलाई चिनिँदैन भनेर कसो गर्दा पार्टी मिल्दैन त्यतातर्फको अभिव्यक्ति चाहिँ सके प्रमुख व्यक्तिले नै, अलिक उहाँले भ्याउनु भएन भने उहाँका नजिकका मानिसहरूबाट पनि अलिकति पार्टीलाई बेमेल हुने किसिमका शब्दावली प्रयोग, त्यस्तो शब्दहरू प्रयोग भएको चाहिँ के देखिन्छ भने उहाँहरू पार्टी मिलाउन चाहिराख्नु भएको छैन।
खुर्चे थाप्ने भन्छ नि, खुर्चे थाप्ने हो। अच्छा, त्यो बुझेर त्यसो भए तपाईँहरूले मिन्जी अब यो मिल्ने कुनै सम्भावना देखिएन, अब हामी आफ्नो बाटो लाग्नुपर्छ भनेरै यो राष्ट्रिय भेला बोलाउनु भएको हो नि त।
पार्टी मिलाउन हो हाम्रो दुईवटा कुरा थियो।
भनेको त्यो त पार्टी घोषणा गर्ने तपाईँहरूको रणनीति हो नि
यदि सर्वोच्च अदालतले पुनरावलोकनको हाम्रो जुन निवेदन छ, पिटिसन छ, त्यसको पनि अस्ति बिहिबार जुन इजलासमा सुनवाई नगरिदिएको भए अथवा विलम्ब गरिदिएको भए अथवा त्यस्तो खालको आदेश नआएको भए हामीले स्पष्टै प्रेस विज्ञप्ति मार्फत गरेका छौँ कि वर्तमान नेपालको राजनीतिक परिस्थितिमा लोकतन्त्र, राष्ट्रिय एकता, सामाजिक सद्भाव र धार्मिक सहिष्णुता सर्वत्र आक्रमण भइराखेको बेला मुलुकमा कसै न कसैले सबैलाई समन्वय गर्नुपर्छ, नेतृत्व गर्नुपर्छ। त्यो भनेको आजसम्म नेपाली कङ्ग्रेसले नेतृत्व गरेको परम्परा छ। तर विशेष महाधिवेशनको नाममा आएको के अरे नेपाली कङ्ग्रेसले को नेतृत्वले त्यो काम गर्न चाहेन, सकेन, जानेन। त्यसैले कि त काङ्ग्रेस सिङ्गो बनाउनु पर्यो, भएन भने बाहिर रहेको काङ्ग्रेसले पनि यो मुद्दा बोकेर हिँड्नु पर्यो भनेर हामीले लेखेका छौँ। स्पष्ट नयाँ कार्यदिशा तय गर्न भनेका छौँ। त्यसैले त्यो नयाँ कार्यदिशा भनेको के के हुन्थ्यो त भन्दा एउटा अहिलेको रुमलिएको राजनीतिक प्रणालीभित्र हाम्रो कार्यदिशामा नीतिगत रूपले हामी स्पष्टता खोज्थ्यौँ, जसलाई हामीले अहिले राजनीतिक प्रस्ताव प्रस्तुत गर्दैछौँ। दोस्रो, विविध घटनाहरूलाई समेटेर हाम्रो साझा धारणा प्रस्तुत गर्थ्यौँ। तेस्रो, अहिले देखिएको सङ्गठनमा देखिएको विचलन र उच्छृङ्खलतालाई हामी समेटेर हामी कङ्ग्रेसको परम्परा अनुसार ट्रेडिसनल कङ्ग्रेस बनाएर आधुनिकतासँग जोडेर र परम्परा र आधुनिकतासँग सङ्गठन निर्माण गर्थ्यौँ र सँगसँगै त्यसलाई वैधानिक व्यवस्था पनि गरेर जाने भनेर एउटा सिङ्गो पार्टीको साङ्गो पाङ्गो मिलाएर हामी 31 गते चाहिँ हलबाट बाहिर निस्किने हाम्रो तयारी हो। तर अब त्यहाँ उहाँहरू सबैले नयाँ पार्टी बन्छ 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 भन्नुभएको थियो। अब अहिले नयाँ पार्टी होइन, कङ्ग्रेसै तिमीहरूको पनि त हो नि, तिमीहरूको हो भनेन, तिमीहरूको पनि हो नि, तिमीहरूको पनि हो, कसको भन्ने टुङ्गो लागेकै छैन है भनेर अदालतले हामीलाई साइरन बजाइदिएपछि हामी के भन्यौँ, ओके अब हामी कङ्ग्रेसै भित्रको गतिविधि गर्छौँ, नेपाली कङ्ग्रेस राष्ट्रिय भेला गतिविधि गर्छौँ।
पनि हो। अच्छा, त्यसमा त्यसमा मानौँ अस्ति निषेध दिएको थिएन, यो सुनवाई रिभ्यू हुने अवस्था थिएन भने नयाँ पार्टी एउटा घोषणा हुन्थ्यो, त्यही बुझ्नु पर्यो।
बन्थ्यो बन्थ्यो बन्थ्यो,
त्यसको तपाईँले भने जस्तो राजनीतिक प्रस्ताव आदि इत्यादि तयार भइसकेको छ, विधान पनि तयार थियो, काम हुँदै थियो, नाम तयार थियो,
विधानमा काम हुँदै थियो होइन, पार्टीको नाम झन्डा त्यही हुने भइहाल्यो, नाम र अरू कुराको बारेमा थिएन।
झन्डा तयार, अब चुनाव चिन्ह त निर्वाचन आयोगले दिनु पर्यो।
यदि हामीलाई कानुनी बाटो समाप्त भएको र सानेपा काङ्ग्रेसले मेलमिलापका लागि कुनै प्रयत्न नगरेको भए हामीसँग, यहाँले अघि भन्नुभयो जस्तो, हामीसँग दलविहीन भएर अनि राजनीतिकविहीन भएर बस्दैनथ्यौँ।
केही प्रस्तावित नामहरू आएको छन्, सुनाइदिन सक्नुहुन्छ?
दलको नाम छैन, छैन, अब काङ्ग्रेसै भइहाल्यो।
छैन। अब काङ्ग्रेस। अनि त्यो गरिरहँदाखेरि जस्तो निर्वाचन आयोगले निर्वाचन चिन्ह दिने कुरा त त्यो अर्को कुरा हो। त्यसो भयो भने तपाईँहरूको संसदीय दलमा नेपाली काङ्ग्रेस विभाजित हुने अवस्थामा तपाईँहरूको सङ्ख्या पुग्छ?
यसो छ, अहिले नै ठ्याक्कै हामी त्यतातर्फ हिसाब किताब गरेका छैनौँ, किनभने राजनीतिमा हामी लगभग लगभग सबै उस्तै उमेरका, उति नै चेतना भएका, उति नै जिम्मेवार नेताहरू, कोही संसदमा छौँ, कोही संसद बाहिर छौँ। त्यसैले यो मस्तिष्कको कुरामा अन्य वस्तु गने जस्तो यतिवटा मसँग छ, यतिवटा उतासँग, तर हामीसँग सहकार्यको आधारले हामी केन्द्रीय कार्य समितिमा त्यो बेला पनि 81-82% थियौँ।
तर एउटा आँटको लागि हुन्छ नि।
अहिले पनि साथीहरू 167 जनामा 111 जना बाहिरै हुनुहुन्छ, त्यो भनेको 60% भन्दा बढी, धेरै नै बढी। र संसदमा पनि त्यही अनुसारको सङ्ख्या, पर्याप्त सङ्ख्या छ। तर के हो भने त्यो पर्याप्त सङ्ख्याका आधारमा दल अर्को बनाउने भन्ने कुरा चाहिँ कदापि हुँदै होइन।
अच्छा, अर्को छ नि यो यसो तपाईँहरूको एनालिसिसमा यत्रो, किनभने अब राष्ट्रिय भेला नै हुँदैछ, त्यहाँ पनि एनालिसिस हुने कुरै हो। अदालतले जे पुनरावलोकनको अनुमति दियो, त्यो पुनरावलोकनको अनुमति दिएर अदालतले चाहिँ के देखायो, के प्रमाणित गर्न खोज्यो भन्ने लाग्छ तपाईँहरूलाई?
हजुर, मलाई आफैलाई, म पनि कानुनको विद्यार्थी हो, म प्र्याक्टिसमा नभए पनि मलाई के लागेको भने सर्वोच्च अदालतले आफैले प्रतिपादन गरेको सिद्धान्तहरूका खिलाफमा छ एक। दोस्रो, निर्वाचन आयोगले आफैले गरेका पुराना निर्णयहरूको विरुद्धमा छ। जस्तो म एउटा सानो मात्रै सर्टकटमा भन्छु, 2059 सालमा शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुन्थ्यो, सभापति के अरे गिरिजाप्रसाद कोइराला हुनुहुन्थ्यो। उहाँलाई 24 घन्टे स्पष्टीकरण सोधेर कारवाही गरेपछि तत्कालै जेठको 5 गतेदेखि 9 गतेसम्म काठमाडौँमा बेला बोलाइयो, चुनावको घोषणा भयो, संसद विघटन भयो, पार्टी बन्यो। पार्टी बनाएर लिएर जाँदा त्यसले के भन्यो, निर्वाचन बनाएर लिएर होइन, प्रजातन्त्र पछि बनेको, हामी नेपाली काङ्ग्रेस हो भनेर महाधिवेशनमा 1470 जनामा 814 जना भनेको 600 मात्रै बाहिर, 814 जना महाधिवेशन प्रतिनिधि र केन्द्रीय कार्य समितिमा बहुमत नपुगेको हाम्रो।
नेपाली काङ्ग्रेस प्रजातान्त्रिक भन्दाको कुरा।
त्यति बेला 37-38 जना केन्द्रीय सदस्यमा करिब करिब 14 जना मात्रै केन्द्रीय सदस्य हुनुहुन्थ्यो देउवासँग। त्यो केन्द्रीय सदस्यको लिएर जाँदा उसले के भन्यो भने निर्वाचन आयोगमा दलको आधिकारिकता दाबी गर्ने सन्दर्भमा महाधिवेशन प्रतिनिधिको बहुमत भएको भन्ने दाबी देखिए तापनि सबैको हस्ताक्षर गरी तिनीहरूलाई किटान गर्न समय अभाव रहेको, निर्वाचन आयोगमा रहेको नाम र हस्ताक्षर चाहिँ केन्द्रीय कार्य समितिको मात्रै भएको हुँदा केन्द्रीय कार्य समितिलाई नै निर्वाचन आयोगले चिन्दछ, महाधिवेशन प्रतिनिधि चिन्दैन। र यसरी चिनेको आधारमा हेर्दा गिरिजाप्रसाद कोइरालाले नेतृत्व गरेको नेपाली कङ्ग्रेसमा 60% भन्दा बढी केन्द्रीय सदस्य देखिएकोले गिरिजाप्रसाद कोइरालाले नेतृत्व गरेको काङ्ग्रेसलाई आधिकारिक मानी हामी आधिकारिक हौँ भन्ने शेरबहादुर देउवा नेतृत्वको काङ्ग्रेसले आसन्न निर्वाचनमा भाग लिन चाहेमा 7 दिनभित्र नयाँ दल खोल्न दिने र चुनाव चिन्ह दिने भन्ने निर्णय गर्यो। त अब शेरबहादुर देउवाले नेतृत्व गरेको काङ्ग्रेसमा त 82% छ। त्यो उता त्यो पाटै हेरेन निर्वाचन आयोगले, होइन, त्यो हेर्दै हेरेन।
यसपालि
अर्को कुरा, महाधिवेशन प्रतिनिधिको रेकर्ड निर्वाचन आयोगमा कहीँ पनि हुँदैन, त्यसैलाई आधार मान्यो।
भनेपछि तपाईँहरूको विचारमा जसले जसले सही गरे कि केन्द्रीय समितिको बहुमतलाई मान्नु पर्थ्यो कि लाइन लगाएर शनाखत गराउनु पर्थ्यो, होइन त?
हो त होइन।
यहाँनिर चाहिँ के षड्यन्त्र भयो?
पहिले यसो छ, पहिलो कुरा त आधिकारिकता नै कसले बोलाउने भन्दा केन्द्रीय कार्य समितिले भन्छ। त्यहाँ विधानको दफामा अलमल भयो भने त्यसको व्याख्या गर्ने अन्तिम अधिकार केन्द्रीय कार्य समितिलाई भन्छ। निर्वाचन आयोगसम्म पुग्नु पर्यो भने नपुग्दाको कुरा, यदि सानेपाभित्रै डिबेट गर्नु पर्यो भने यो कुरा हो। निर्वाचन आयोग पुग्नु पर्यो भने उसले केन्द्रीय कार्य समिति चिन्छ। अझ प्रष्ट प्रमाणका रूपमा भन्ने हो भने फागुन 21 को निर्वाचनमा भाग लिन चाहने दलहरूले नवीकरण गरेका छैन, नवीकरण गर, जरिवाना तिरेका छैन, जरिवाना तिर, तिम्रो आधिकारिक सभापति र केन्द्रीय कार्य समिति को हो, रितपूर्वक आऊ भनेपछि शेरबहादुर देउवाले नेतृत्व गरे केन्द्रीय कार्य समिति भनेर त्यहाँ दर्तै गरेका छ नि। हो, त्यो दर्ता गर्दा सभापति शेरबहादुर देउवा, उपसभापति पूर्णबर खड्का, धनराज गुरुङ, महामन्त्री विश्वप्रकाश गगन लगायत हामी सबैको नाम छ त। अनि त्यो हुँदाहुँदै निर्वाचनको मिति पुस 19 गते समानुपातिकको लिस्ट देउवाकोबाट गएको छ, 22 गते राष्ट्रिय सभाको उम्मेदवारको मनोनयन शेरबहादुर देउवाको हस्ताक्षरबाट गएको छ, निर्वाचनको मतपत्र छापिसक्यो, प्रारम्भ भइसक्यो, उम्मेदवार तय भइसक्यो, अनि बिचमा गएर अद्यावधि गरिदिन्छु भनेको यो त बदनियत मात्रै होइन कि आपराधिक मनस्थिति हो।
त्यसमा कुनै आर्थिक चलखेल पनि भएको शङ्का छ तपाईँहरूलाई?
अब यतापट्टि बाहिर हल्ला त मैले नि सुने, तर हियरसे is no evidence भन्छ, हल्लाको पछि लाग्न भएन। हामीसँग प्राप्त तथ्य अनुसार चाहिँ आयोगले अहिले शिष्ट भाषामा बदनियत, चित्त दुखेको हिसाबले भन्ने हो भने त आपराधिक काम गरे, आपराधिक काम गरे, अपराधै गरे।
अपराधै गर्यो निर्वाचन आयोगले, अपराध गर्यो। अच्छा,
त्यसमा थोप्नको लागि ती एकजना सदस्यले जसले लेख्नुभयो नि, नोट अफ डिसेन्ट लेख्नु भएको छ नि 3 सदस्यमा, उहाँलाई छुट्टी पारेर नेपालगञ्ज पठाएर छ, सन्चो भएन भनेर अफिस आइदिनु भएछ आयुक्तको कुरा होइन।
आयुक्तको कुरा गर्नु, निर्वाचन आयोगको आयुक्त।
र उहाँले के लेख्नु भएको छ भने यो निर्णय नेपालको संविधान, प्रचलित कानुन, दल सम्बन्धी ऐन र सम्बन्धित पार्टीको विधान विपरीत देखिएकोले म असहमत छु भनेर लेख्नु भएको छ। ठाडै
तर एउटा छ नि, तपाईँहरू अब लोकतन्त्रको, प्रजातन्त्रको, विधिको शासनको कुरा गर्ने त अब नेपाली काङ्ग्रेसलाई त ठेकदारै भन्दै नै हुन्छ, अरूले त हुँदैन, हामीले मात्रै हो भन्छ।
हामीले बढी गर्नु परेको छ होइन, अरूले पनि गर्दै हुनुहुन्छ
अब यस्तो पार्टीका नेताहरूले चुनाव भइसक्यो, त्यही चुनावमा काङ्ग्रेस फुटेर जुटेर अनेक गरेर के कारणले हो दोस्रो भयो, त्यो जनताको मत अभिमतलाई मान्नु पनि पर्छ होला, होइन? त्यसपछि संवैधानिक निकायहरूले एउटा निर्णय गरेका छन्, संवैधानिक निकायका निर्णयहरूमाथि त मुद्दा हाल्न सक्नुहुन्छ, तर जनताको अभिमतमाथि मुद्दा हाल्न त अर्को चुनाव कुर्नुपर्छ।
पर्छ।
हो, त्यो कुरालाई आत्मसात गर्नुको सट्टा फेरि पनि हिजोकै कुरालाई लिएर पहिलाको यस्तो थियो भन्ने आधारमा झगडा गरेर बस्नु सुहाउँछ?
यसो छ, यसो होइन, यसो छ, जनतामा जानका लागि हामीसँग के चाहिन्छ त भन्दा पार्टी चाहिन्छ। त्यो पार्टी नै के भयो त, हाइज्याक भयो, पार्टी नै हाइज्याक भयो नि त। त्यसैले यो जनतामा जाने पार्टीको जुन नाम छ, ऐतिहासिक पार्टी छ, यो फेरि सामान्य अहिलेको जस्तो भाद्र 24 जस्तो विशेष महाधिवेशन भृकुटी मण्डप जस्तो रङ्गी चङ्गी झिलिमिली गरेर उत्तेजनामा आएको पार्टी होइन नि त। अब म मर्न तयार छु, मेरो सर्वस्व हरण भए मलाई फरक पर्दैन भनेर देश छोडेर लुकेर यस्ता पटुकामा बाँधेको सदस्यता लिएर बनेको काङ्ग्रेस हो नि त।
त्यसमा त शङ्कै छैन।
अनि त्यो काङ्ग्रेसलाई अहिले आवेगमा र डिजिटलका नाममा, मोडर्नाइजेसनका नाममा, बजारमा के के जात्रा चल्छन् त्यो जात्रासँग प्रतिस्पर्धा गर्ने नाममा काङ्ग्रेसको यो हविगत जुन बनाइयो त्यसको पीडा त बनाउने छन् नि त, यी जिउँदै छन् नि नेताहरू, त्यो पार्टी बनाउने नेताहरू। त्यसैले उहाँलाई के भन्नु भने यहाँहरूले पब्लिकली भने जस्तो जनभावनाको कुरालाई आधार मानेर भन्दा जनतामा जानु पऱ्यो नि भन्दा जनतामा म एक्लै खुरुखुरु गएर मीन विश्वकर्मा गएर शशाङ्क कोइराला गएर गाउँमा गएर बसेर त भएन नि त।
होइन भनेको जुन जनअभिमत हो त्यसले दोस्रो स्थानमा राखिदिएछ कङ्ग्रेसलाई, तपाईँहरूको विचारमा त्यो नभएको भए चाहिँ पहिल्यै हुन्थ्यौँ भने जस्तो
यसमा के हो भने सुन्नु, म भन्छु, म भन्दैछु, त्यो त पहिलो चाहिँ होइन, म यहाँलाई भन्छु, अलि अलि हाइपोथेटिकल नै होला, तर म पनि त्यो विभागमा बसेर स्वयं अहिलेका सभापति भनिएका गगन थापा र म एकै ठाउँ बसेर हामीले सर्वे गर्दा के थियो भने यसपटक हामी 100 भोट कटाउँछौँ, 100 सिट कटाउँछौँ, बहुमत चाहिँ आउँदै आउँदैन, सेकेन्डमा रासोपा नै हुन्छ, रासोपाले 70-80 सिट ल्याउँछ होइन, र हामी 90-100 को हाराहारीमा हामी पुग्छौँ, 100 कट्दैन।
100 सिट।
त्यस पछाडि त्यसै गरी 50-60 अरू आउँछ र बहुमत कसैको पनि आउँदैन। बरु त्यति बेला गठबन्धन के गर्ने भन्दा आफ्टर इलेक्सन गठबन्धन गर्ने भन्ने हाम्रो महासमितिको बैठक छँदैछ त, प्री इलेक्सन पो नगर्ने भन्ने त्यो खालको छलफलमा समेत हामी पुगिसकेका थियौँ भने। र हाम्रो सदैव हुने पीडा के हो पार्टीभित्र, महाधिवेशन कहिले गर्ने भन्दा चुनाव कहिले हुन्छ भन्ने, चुनावको अगाडि एक वर्षभन्दा एक वर्षको बिचमा चाहिँ यदि महाधिवेशन गऱ्यो भने त्यो तुस रहिरहन्छ र निर्वाचनलाई असर पर्छ भनेर हामी गर्दैनौँ। तर यसपटक त निर्वाचनको र महाधिवेशन सँगसँगै गऱ्यौँ, अनि त्यो पनि फेरि के भनेर गऱ्यौँ, विद्यमान नेतृत्वको अनुहार देखायो भने हामी खरानी हुन्छौँ, त्यसैले खबरदार कोही नआइदिनु होला, कोही ननिस्किदिनु होला भन्यौँ। अनि जब हार्यो अनि फेरि तपाईँहरू ननिस्केर हार्यौँ नि भनेर आउँदा त्यो आफैमा लज्जास्पद अभिव्यक्ति बजारमा आएको छ, त्यो दुर्भाग्य हो।
अच्छा, त्यसो अहिले जुन अदालतले रिभ्यूमा लाने जे बाटो खोलिदियो त्यसले तपाईँहरू र गगन थापा नेतृत्वको कङ्ग्रेसमा कसलाई चाहिँ बढी जोस थपियो?
जस्तो के भन्छ यो फुटबल भर्खरै वर्ल्ड कप सकिएको छ हेरे जस्तो कि आफूले मन पराएको खेलाडीको पोस्टमा लाँदा लगो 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 गोल हानो हानो जस्तो हुन्छ, फेरि एउटाले लङ सुट हानेर अर्को पोस्ट पुर्याइदिइसकिसकेपछि फेरि ला बर्बाद भयो भन्यो, त्यो मुटु ढुकढुक त भइ नै रहन्छ। सुरुमा हामीलाई के लागेको थियो भने जब उहाँहरूले विशेष
भनेपछि अदालतको निर्णयले तपाईँहरूको उत्साहलाई बढायो कि घटायो?
उत्साह छ, उत्साह बढाएको छ, उत्साह त किन उहाँलाई के गरिरहेको छ उहाँलाई नै थाहा छ, होइन होइन उहाँहरूको त यस्तो हो, उहाँ हो ठिक भन्नुभयो, उहाँहरूको लगभग लगभग हामीले अब सर्वोच्चबाटै जित्यौँ भनेर जुन ढङ्गको दम्ब उत्पन्न भइसकेको थियो त्यो दम्बलाई तल झार्यो।
गगन थापाको नेतृत्वको काङ्ग्रेसलाई त उत्साह घटायो नि, त्यो त घटायो नि, किनभने उहाँहरूको लागि त एउटा नयाँ फेरि मुद्दा खुल्यो, टुङ्गिसक्यो भनेको चिज खुल्यो।
अहिलेको यो अदालतको अस्तिको निर्णयले चाहिँ के गर्यो भने दुवै पक्षलाई निराश भएकालाई आशावादी बनाइदियो, उताउलो भएकोलाई सतर्क बनाइदियो।
एउटा पनि तर यस्तो पनि गरेको जस्तो देख्यो नि इम्प्याक्ट एज सच हेर्दा त कि अब अदालतको यो बाटो नखुलेको भए तपाईँहरूले पार्टी घोषणा गर्ने ठाउँमा पुगिसक्नु भएको थियो भनेको पार्टी नेपाली काङ्ग्रेस फुट्थ्यो, औपचारिक रूपमा विभाजित हुन्थ्यो होइन,
विकल्पमा यसलाई सर्टकट भन्दा होइन, यसलाई यसो भनौँ न, फुट्ने जुट्ने बनाउने नबनाउने कुरापट्टि पनि अर्को पार्टी नभएर सिधा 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 हामी के गर्थ्यौँ भने अदालतले ढिलाइ गरिदिएको भए पुरानै त्रुटिपूर्ण फैसलालाई नै निरन्तर गर्छ कि भन्ने हामीमा मनमा थियो, त्यही गरिदिरहेको भएदेखि हामी के गर्थ्यौँ भने विकल्पमा जान्थ्यौँ।
आफ्नो दाबी हुन्थ्यो, दुईवटा नेपाली काङ्ग्रेस देखिन्थे, दुईवटा हुन्थ्यो। अब अहिले त त्यो हिसाबले हेर्ने हो भने यो बाटो खुलेपछि तपाईँहरूले नि तत्काल पार्टी घोषणा नगर्ने कुरो अघि बताइसक्नुभयो, अनि संस्थापन पक्ष गगन थापाको नेतृत्वमा जुन छ पार्टी त्यसले पनि वार्ता गरेर अझै पनि सरसल्लाह गरौँ, एकताको लागि केही गर्न सकिन्छ कि भन्ने टाइम पनि त थपियो नि।
हो, अदालतको के अरे यो निस्सा अनुमति दिने आदेश वा निस्साले पार्टी एकतालाई एकता गर्ने अवसरको आधार बनाएको छ भनेर भनेको छु। त्यसैले यसले एकता गर्ने समय दियो। हिजो अस्ति उहाँहरू 7-8 महिनासम्म उहाँले गरेको प्रयत्नमा त सबै छलफल भइसकेको छ। उहाँले चमत्कारिक प्रस्ताव केही लिएर आउनुभयो भने मिलिहाल्यो।
अब अहिले एउटा बताइदिनुहोस् बटम लाइनहरू क्या, तपाईँहरूले खोजेको के र नपाएको के त यो भेला गर्नुपर्ने 1 2 3 सर्टमा
होइन, हामी सबैले चाहेको चाहिँ सिङ्गो काङ्ग्रेस हो, किनभने उहाँहरूले 54% यस होइन, उहाँहरूले के भन्नुभयो भने 54% छौँ भनेर त अदालतमा र आयोगमै जानुभयो नि त, 46 बाहिर छ भने हो नि त उहाँले।
हो, सिङ्गो काङ्ग्रेसका लागि तपाईँहरूले चाहेको के?
त हिजो 100% काङ्ग्रेस हुँदा त हामी कमजोरै थियौँ भने अब 54 मात्रै बोकेर हिँड्दा त सो त आदि भइहाल्यो, झन् भयो।
झन् कमजोर भयो।
त्यसैले तपाईँ 46 पनि लिन जानुहोस् भन्ने हो। एक हामीलाई मान्यता दिएको थियो आयोग र अदालतले भने हामी 54लाई लिएर आउँथ्यौँ, त उहाँलाई मान्यता दियो भने अब के त 46लाई लिएर हिँड्नु पर्थ्यो। त्यो हिँड्नका लागि के गर्नु पर्यो? 46 भनेको 14औं महाधिवेशन, 54 भनेको विशेष महाधिवेशन आफ्नो दाबी अनुसार।
ठिक छ,
त दुईटा मिलाउने भनेको 14औं महाधिवेशन र विशेष महाधिवेशनलाई एकै ठाउँ मिसाइदिने, एकै ठाउँ मिसाइदिने।
मर्ज गर्ने, महाधिवेशन प्रतिनिधिहरू मर्ज गर्ने।
14औं महाधिवेशनमा पनि अहिलेका सभापति गगन थापा नै हर्ताकर्ता हुनुहुन्थ्यो, सदस्यता सम्बन्धी सम्पूर्ण व्यवस्थापन उहाँले नै गरेको। अब तपाईँले नै गरेको सदस्यताको टुङ्गो फेरि छानबिन पनि भएको छैन, हुन्न पनि भनेको छैन। तपाईँले जे जे थुपार्नु भएको थियो, बोरामा बाँधेर राख्नु भएको थियो, त्यसैलाई मान्यता दिइदिनुहोस्।
अच्छा,
भनेपछि एउटा केन्द्रीय समिति, एउटा तल सदस्यता। अब त्यसको निर्वाचनलाई चाहिँ अधिवेशनलाई फेयर गर्न, किन हाम्रा बिचमा मत मतान्तर धेरै गर्ने कुरो
भनेको केन्द्रीय समिति पनि मर्ज गरौँ अनि यो महाधिवेशन प्रतिनिधि पनि मर्ज गरौँ, तपाईँहरूको प्रस्ताव होइन?
गरौँस्। आफै महाधिवेशन प्रतिनिधि होइन, महाधिवेशन त सकिगयो नि अब, होइन?
अच्छा,
मर्ज गरेपछि केन्द्रीय समिति हुन्छ, सदस्यतालाई मान्यता दिउँ, महाधिवेशनको मिति साझा बैठकबाट, एकीकृत बैठकबाट तय गरौँ।
तय गरौँ। अनि माथिको पदाधिकारीहरूमा तपाईँहरूको भनाइ के?
होइन, पदाधिकारी त मर्ज गरिसकिसकेपछि त्यसलाई त्यो महाधिवेशन आयोजक समिति
अब आयोजक समिति भनेर जाने।
बनाउँ भन्ने हो। थियो त्यो त्यो थियो भन्नु पऱ्यो।
अच्छा, त्यो त त्यो थियो। त्यसमा कुनै नेगोसिएसन छलफल चलिरहेको थियो कि त्यो टुङ्गिसकेको थियो र तपाईँहरूले बेला आयो?
भएन भएन, त्यो कस्तो भएन भने विश्वजीले वाट्सएप मार्फत 7 बुँदे पठाउनु भयो, हामीले त्यसलाई वाट्सएप मार्फत नै कार्यवाहक सभापति मार्फत त्यसलाई नै 8 बुँदामा कि 7 जस्तो लाग्छ, 7 बुँदामा जवाफ दियौँ।
भएन, जवाब दिनु।
पछिबाट उहाँले एक दुईवटा एक दुईवटामा झर्को मानिसकेपछि आफैले गरेको आफैले फेरि हुन्न भन्न थालेपछि हामी त्यसलाई घटाएर 5मा पनि लग्यौँ। 5मा पनि लगिसकेपछि उहाँहरूले भाषण गर्न थाल्नुभयो।
डिजिटल भएछ नेपाली काङ्ग्रेसको डायलग पनि
अनि उहाँहरू भाषण गर्न थाल्नुभयो। अनि भाषण गर्न थालिसकेपछि अब कुरो नमिल्ने होला भन्ने लागेर अनि हामी अनि प्रदेश भेलामा गयौँ।
अहिले
प्रदेश भेलाले लु राष्ट्रिय भेला बोलाउनुपर्छ भनेपछि राष्ट्रिय भेला गयौँ।
भनेपछि बेला आयोजना गर्नु। यो अदालतको यो पछिल्लो बाटोपछि चाहिँ वार्ताहरू केही बढेको छ सकारात्मक किसिमले?
वार्तै भएको छैन, वार्तै भएको छैन, वार्तै भएको छैन।
छैन, सम्पर्कै भएको छैन।
उहाँहरूले केन्द्रीय कार्य समितिको बैठक बोलाउनु भयो, हामीले आयोजक समितिको संयोजक तोकेर हामी नै अगाडि बढ्यौँ।
अच्छा, तर सभापति गगन थापाको भनाएको छ, म कसैले डराएर थर्काएर डराउने थर्किने धम्किने मान्छे होइन, हामी शानका साथ प्रतिवाद गर्छौँ भन्ने, त्यसले के सङ्केत गर्छ?
त्यो त हो, होइन
उहाँहरू वार्ता नेगोसिएसनमा आएर तपाईँहरूसँग छलफल गर्न चाहनुहुन्न?
होइन, मैले त भनिहालेँ गगन थापाजी त डराउने तर्सिने त पटक्कै होइन, किनभने आफै महामन्त्री रहेको कार्य समितिमा सबै प्रस्ताव आफै पढेर सुनाउने, सर्वसम्मत निर्णय पनि गराउने, महाधिवेशनको कार्यतालिका पनि पास गर्ने, सदस्यताको आफूले बुझाउनु पर्ने नबुझाउने, तर हिम्मतका साथ छुट्टै विशेष महाधिवेशन बोलाउन सक्ने भनेको कम बहादुर मान्छे हो त।
अच्छा,
म भए सक्थेँ त, त्यो कोही सदस्यले सक्थ्यो त? सक्दैन। स्वयं शेरबहादुर देउवा पनि सक्नुहुन्न थियो। तर उहाँले जुन काम गर्नुभयो त्यो काम जायज हो कि होइन, नडराई गरेको काम जायज हो कि होइन भन्ने कुरा चाहिँ महत्त्वपूर्ण छ।
भनेको उहाँले नडराई गरेको काम जायज हुँदैन, नाजायज पनि हुन्छन् भन्ने। अच्छा, त्यो ठिकै छ, त्यो उहाँ तपाईँहरूको आपसी त्यो एउटा दन्त बजानको विषय जस्तो देखियो। एउटा तपाईँहरूलाई सोध्ने प्रश्न चाहिँ, अब हामीले हेर्दा हेर्दै पोहोरको भदौरे विद्रोह भयो, जे जे भयो दुनियाँले देखेका छन्, त्यसपछि चुनाव पनि भइसक्यो, संसदमा हेऱ्यो भने युवा पुस्ताका मान्छेहरू काफी छन् र मुलुक युवा पुस्ताले नेतृत्व गर्नुपर्छ भन्ने आम एउटा सोसल मिडियामा हेर्नुहोस्, अन्त हेर्नुहोस्, अब पुरानो पुस्ताको काम छैन, यिनीहरूले गर्न सकेनन्, यिनीहरू नालायक हुन् भनेर यत्रो गर्दा पनि भएन भनेपछि अहिले तपाईँहरू चाहिँ 70-80 हाराहारीका मान्छेहरू, तपाईँ त 70 हुनुभएको छैन, 60 प्लस मात्रै हुनुभयो। यसो हेर्दा पुराना पुस्ताका मान्छेहरू जसले हिजो गरे, जति गरे गरे, योभन्दा गर्न सकेनन्, ती मान्छे आएर हुन्छ भन्न मिल्छ?
तर यसो छ, शरीरले शासन गर्ने होइन, होइन, दिमागले शासन गर्ने हो।
दिमागले हो।
दिमाग कति बेला बुढो हुन्छ भन्दा जसले जति बेला त्यसले जनभावना बुझ्दैन, जति बेला त्यसले न्याय थाहा पाउँदैन, जति बेला त्यसले सत्य पत्ता लगाउँदैन, जति बेला त्यसले जिम्मेवारी बोध गर्दैन, त्यो 18कै भए पनि, 21कै भए पनि, 19कै भए पनि अथवा त्यो 40कै भए पनि त्यो परिपक्व मानिँदैन। त्यसैले मेरो सिम्पल कुरा छ तपाईँहरूसँग, तपाईँ हामी हस्पिटल गयौँ भने डक्टर, बुढो डक्टर भनेर छोड्नुहुन्छ कि भर्खरको केटासँग ट्रिटमेन्ट गराउनुहुन्छ? तपाईँले घरमा कुनै मिस्त्री बोलाउनु भयो भने कति वर्ष अनुभवी भनेर सोध्नुहुन्छ, ड्राइभर नियुक्ति गर्नु पऱ्यो भने कहाँ कहाँ चलाएको छौ भाइ भनेर सोध्नुहुन्छ वा दाइ भनेर सोध्नुहुन्छ। ड्राइभिङ सिट प्यासेन्जर चढ्दै गर्दा गाडीको ड्राइभर अलिक बुढो जस्तो लाग्यो भने सुन सुन सुन, मलाई भन्न दिन्न, मलाई भन्न दिन्न, मलाई दिन्न, एकैछिन एकैछिन मलाई दिन्न, मलाई थोरै भन्न दिनु।
हो, तर यहाँ त हेर्नुहोस् न, यहाँ त पोलिटिक्सको टेक्नोलोजी चेन्ज भयो, पिपुलको एसपिरेसन चेन्ज भयो, त्यस कारणले अनुभवीहरूले जे गरे गरे।
अहिले टेक्नोलोजीमा विश्वमा चमत्कार गरेको देश कुन हो?
अब यो
चाइना होइन?
चाइना भन्नुहोस्, अमेरिका भन्नुहोस्, उनीहरूले अनि यो त केपीओलीले गर्ने जस्तो कुरा गर्नुभयो त।
चाइनाको राष्ट्रपति कति वर्षका पुगे? एक सुन्नु न, सुन्नु न, केपीले होइन, सत्य कुरालाई
केपीओलीले त लामै भाषण गर्नु, उहाँले त सुन्नुहोस्, उहाँले एउटा भाषणमा सी जिनपिङ मभन्दा यति वर्ष फरक, मोदी यति फरक, ट्रम्प यति फरक भनेर उहाँले भन्नुभएको छ।
सुन्नु, त्यो होइन, त्यो होइन। भन्न खोजेको मैले के हो भने शरीरले चलाउने भए रेस्लर ल्याएर चलाउँ, होइन त? उमेरले चलाउने भए स्कुल नपठाउँ बिचरालाई, प्रधानमन्त्री कलेज नपठाउँ, स्कुल सक्ने बित्तिकै प्रधानमन्त्री बनाइदिउँ, होइन त? अहिले त त्यही त आयो, राष्ट्रपति बनाइदिउँ। प्रधानमन्त्री 35 वर्षको हुन्छ भने राष्ट्रपति बनाइदिउँ न 25 वर्षको।
त्यसो भए यसो हो त मिनजी, त्यसो यसो हो त भन्नुहोस् न, यो चुनावमा जे मत परिणाम आयो विभिन्न दलको हामी जे देख्दैछौँ, रासोपा मूलत युवाहरू भएको पार्टी हुन त उमेरकै हिसाबले तपाईँको गगन थापाभन्दा रवि लामिछाने 1 वर्ष 10 महिना 15 दिन जेठो हुनुहुन्छ, मैले हिसाब गरेँ होइन?
त्यसैले मेरो कुरा के, मैले त्यतापट्टि नै तपाईँको र मेरो छलफलमा म फेरि पनि भन्छु, तपाईँ मैले गर्दा राष्ट्रका नाममा होइन, प्रणालीका नाममा छलफल गर्दा यो उमेर, खानपान र निजी कुरा चाहिँ महत्त्वपूर्ण हुन्छन् जस्तो लाग्छ। उमेर निजी हो के, निजी विषय हो।
हो, त्यो ठिक छ। त्यसो भए मतदाताले जे निर्णय गरे तिनले के कुरो बुझेनन्?
फाइनल पुग्दा अस्ति वर्ल्ड कप हेर्नु भएन, सबभन्दा बुढो मेसी र सबभन्दा को चाहिँ भर्खरको यामल पुग्यो होइन त? आखिर त फाइनल त त्यो दुईटाको भयो नि त। त्यसैले ऊ यामलसँगैका कति हारे होलान् होइन त, मेसीसँगैका रोनाल्डोहरू त बेलैमा हारे नि त। त्यसैले यो उमेर भनेको निजी विषय हो कि। तर उसले सुन्न होइन, पिपुलले नबुझेको चाहिँ हामीले नबुझाएको, हामीले त्यो विषयमा छलफल नगरेको, नसकेको होइन, नचाहेको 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 नत्र भने अहिलेको गृहमन्त्रीले के भन्नुभयो अस्ति भर्खर, गोली चलेको कुरा त प्रधानमन्त्री गृहमन्त्रीलाई थाहै हुँदो रहेछ, भर्खर थाहा पाएँ।
त्यो ठिक छ, तर पिपुलले के बुझे त? पिपुलले नबुझेको हो, युवा चाहिन्छ भन्ने मान्छेहरू गलत हो। हो, बुझाउन नसक्नेलाई के भन्ने त? युवाको एसपिरेसन थाहा नपाएको मान्छे तपाईँहरूले भन्नुभयो
प्रधानमन्त्रीले संसदमा सुन्न, संसदमा उभिएर भनिदिनु भयो कि नेपालले पनि अर्काको नक्सा मिचेको रहेछ, मैले त भर्खर थाहा पाएँ।
भन्नुभयो।
अनि देश चलाउने मानिसले यस्तै यस्तै हो त, युवा भने यही होइन। त्यसैले म कुनै युवा हुँदा फेरि अर्को कुरा युवा अनभिज्ञ हुन्छन् भने होइन। पृथ्वीनारायण शाहले नेपाल एकीकरण गर्दा उनी भर्खर 20 वर्षका थिए होइन त? न्युटनले ग्राभिटी पत्ता लगाउँदा 19 वर्षका थिए, गौतम बुद्धले यो ज्ञान प्राप्त गर्छु भन्दाखेरि उनी 28 वर्षका थिए त। मान्छे त त्यही हुने हो। बीपी कोइरालाले नै पार्टी खोल्दा उनी 27 वर्षका थिए त। तर उमेरको कारणले नै मात्रै सबै हुन्छ भनौँ भने अहिले संसारका चारवटा सुपर पावरहरू हेर्दाखेरि हेर्दै जानु, अमेरिका, रसिया, चीन, भारत, कहाँ चाहिँ त्यहाँ जेनजी छ त?
अनि त्यो ठिक छ, त्यो ठिक छ, तर हाम्रो यहाँको कुरा न हो, हाम्रो यहाँको मतदाताको, यहाँको जनताको एसपिरेसन
तर तिनले के सुन्नु, तिनले केलाई दिए सुन्न, तिनले हामीलाई के चाहिँ बीजारोपण गरिदियो भने देश चाहिँ जेनजीले चलाउनुपर्छ। बुढाले त हाम्रो देश चलाएकै छौँ नि हामीले, तिम्रा सानसाना देशहरू चाहिँ सानसाना मान्छेले चलाऊ भने जस्तो गरी पठाइदिएका छन्, त्यो दुर्भाग्य हो। त्यसैले विनोदजी मार्फत म के एउटा चाहिँ
भनेको यो जनताले कुरो बुझेनन्, बुझेछन्, तर किन भोट दिए त?
बुझेका छन्, तर बुझेको कुरा भन्न सक्दैन होइन।
किन भोट दिए त? त्यसो भए तपाईँहरूलाई किन भोट दिएनन्?
भोट यसपालिको भोटको बारेमा त म तपाईँलाई धेरै छलफलै गर्दिनँ होइन।
किन हारेको कुरा के के त?
हारेको होइन, हारेको होइन, हारेकै होइन। दिउँसो 3 बजेसम्म 42% मत खसेको छ। सबैले मतदान केन्द्र छोडेपछि एकैचोटि बेलुका 68% अगाडि मत खसेको छ होइन। र मतपत्र उही हो, मतदान केन्द्र उही हुन्, उति नै हुन्। पहिले 7 दिनसम्म लाग्थ्यो परिणाम आउन, यसपालि 12 घन्टा, 16 घन्टा, 18 घन्टा, 24 घन्टामा सबै सकिया छ होइन। पहिले प्रहरीले चुनाव गराउँथ्यो, अहिले आर्मीले गराएको छ होइन त।
भनेपछि
अनि कोही पनि नातागोता कोही नभएको ठाउँमा कोही मान्छेले त्यहाँको सदियौँदेखिको स्थापित मान्छेलाई एकैचोटि 50,000को मतान्तरले जित्छ। That's all. त्यसले तर यो इतिहासमा कहीँ लेख्लान्, कसैले लेख्लान् होइन।
यो विषय तपाईँले वैधानिक किसिमले किन दाबी गर्नु भएन?
म फेरि भन्दैछु त, घर जल्या छ, ज्यान बाँच्या छ, राष्ट्रपतिले जुक्ति निकालिदिएर मुलुक जोगाउनु भएको छ। अब फेरि किन खोचे थापेर किन गर्ने, फेरि आउला नि अर्को बाटो। जुन ढुङ्गामा औँला ठोकिन्छ त्यही ढुङ्गामा दिनभरि झगडा गरेर किन बस्ने, आगामी बाटोमा लाग्ने भनेर हामीले रगतको आँसु पिएर दलका नेताहरूले र दलका भनौँ न सदस्य साथीहरूले यसमा लफडा गरी नबसौँ, आगामी बाटो सङ्लो आउला नि त भनेर लाग्यो हो
यो आगो लागेको कुरा गरिहाल्नुभयो, तपाईँहरूको यो काङ्ग्रेसभित्रको जुन अहिलेको अन्तर्कलह छ यो पनि राजनीतिक भन्दा पनि त्यस्तरी आक्रमण भयो, सारा पार्टीका नेताहरूमाथि, सारा संरचनाहरूमाथि आगजनी भयो, शारीरिक रूपले आक्रमण भएकै चाहिँ नेपाली कङ्ग्रेसको सभापति र उहाँको धर्मपत्नी आरजु देउवालाई मात्रै हो। त्यसो हुँदाखेरि अरू त अरू हाम्रै पार्टीका युवा नेताहरू पनि हाम्रो तर्फ अलिकति हमदर्दी पनि नदेखाइकन पार्टीको सत्ता कब्जा गर्नेमा चाहिँ लागे, साह्रै अमानवीय भयो भनेर चित्त दुखाइको कारणले पनि यो अलिकति बढी राजनीतिक भन्दा नि वैयक्तिक भएको हो।
होइन। यो त्यतिमै सीमित रहेको भए यो चर्चाको विषय बन्दैन थियो, किनभने त्यो क्षणिक थियो। 25 गतेदेखि 27 गतेसम्मको सिन हो त्यो। हामी जुम मिटिङ मात्रै गर्न सक्थ्यौँ, त्यो बेला देखिएको थियो, फिल भएको हो होइन।
त्यो कुरा त फिल भएको जस्तो लाग्छ होइन?
अब प्रेस विज्ञप्ति निकाल्नकै लागि शब्द छनौट गर्नलाई अनेक गरेर छलफलहरू अप्ठ्याराहरू भएकै हुन्। तर यदि त्यो निकाल्न नि गाह्रो भएको हो र पहिले दुई महामन्त्रीले छुट्टै निकाल्नुपर्ने, पछि कार्यवाहक सभापतिले छुट्टै निकाल्नुपर्ने, फेरि आधिकारिक भनेर मुख्य सचिवले निकाल्नुपर्ने, त्यहाँ पनि नपुगेपछि के गरी निकाल्ने त भन्दा प्रचार विभागले अरू विषय समेटेर त्यो पनि हालेर फेरि निकाल्नुपर्ने जस्ता कुराहरू भएको थिए।
प्रेस विज्ञप्ति निकाल्न नि गाह्रो भएको।
तर अब त्यो कुरा के हुन्थ्यो भने तत्पश्चात पार्टी सुमधुर रूपले सञ्चालन भएको भए यी घटनालाई क्षणिक घटनाका रूपमा लिन्थ्यो। तर पार्टी त्यस तत्पश्चात झन् विग्रहतर्फ अगाडि बढेपछि यो पनि कतै कारण त होइन भनेर जोडिएको मात्रै हो।
अच्छा, अर्को एउटा कुरा, जस्तो त्यति बेला तपाईँहरूले गगन थापा लगायतलाई पार्टीबाट कारवाही गर्नुभयो, उहाँहरूले विशेष महाधिवेशन गर्नुभयो। अब अहिले फेरि अर्को चरणमा कङ्ग्रेस प्रवेश गरेको छ, फेरि तपाईँहरूको नेतृत्वमा काङ्ग्रेसको आधिकारिकता हात पर्यो भने यो अरू हिजो तपाईँहरूले कारवाही गरेका र अहिले केन्द्रीय समितिमा भएका गगनको नेतृत्वमा भएका काङ्ग्रेसका मान्छेहरूको भविष्य के हुन्छ?
त्यो बेला यसो छ, मैले फेरि दोहोऱ्याएर भन्दैछु, सिङ्गो काङ्ग्रेस, बलियो काङ्ग्रेस, सशक्त काङ्ग्रेस, लोकप्रिय काङ्ग्रेस बनाउन हामीले अनुभूति गरेका छौँ।
बदलाको भावना त काफी हुन्छ होला।
त्यो बेला विशेष महाधिवेशनले यो सबै खतम गर्छ भनेर विशेष महाधिवेशन रोक्नका लागि विशेष महाधिवेशनका कमान्डरहरूलाई कारवाही गरेका हो। अब पार्टी शेरबहादुर देउवाको नेतृत्वमा आइसकेपछि यी सबै कुराहरूलाई बिर्सिएर यी घाउहरूलाई मलम लगाएर पार्टी, मलाई लाग्छ त्यस्तो नजाला।
फेरि कारवाही हुँदैन त?
किनभने कारवाही गर्नु भनेको फेरि पनि साथीहरूलाई कसै न कसैलाई त बहिर्गमनमा पठाउनु हो नि त। त्यसैले शेरबहादुर देउवाले 13औं महाधिवेशनमा सभापतिको उम्मेदवार हुँदै गर्दा एक ठाउँमा बोल्दाखेरि उहाँले फ्याट्टै के भन्नुभयो भने म सभापति भएँ भने कसैले पनि रोएर पार्टी छोड्नु पर्दैन भन्नुभयो।
अच्छा, अहिले कसले रोएर छोडेर पार्टी, उहाँले चाहिँ रोएर छोड्नु?
अनि सुन्नु, म भन्दैछु। अनि त्यो बेला मैले भने एक्लै भेटेको बेला त्यो हिजो भनेको कुरा मिडियाले मलाई सोधिरहेको छ के हो त्यो भनेर भनेपछि म सभापति हुन्जेल कसैलाई पनि पार्टीबाट बाहिर निकाल्दा पनि निकाल्दिनँ, निक्लिन पनि दिन्न, बरु गएकालाई बोलाउँछु भन्नुभयो। अब उहाँले भनेको त्यो त मेरो त सभापतिले भनेको कुरा त मानबाडी जस्तै हुने हो मेरो लागि। अब मैले उहाँलाई त्यसै विषयमा निहाल्न पनि थालेँ र त्यो विषयमा सहयोग पनि गर्न थालेँ। परिणामस्वरूप के भयो भने उहाँको पालामा कुनै पनि व्यक्तिलाई पार्टीबाट निकालेर कारवाही भएन। एक उहाँलाई तुरुन्तै भनेर त 74को चुनाव सकेपछि अब शेरबहादुरलाई पार्टीबाट निकाल्नुपर्छ भने 4-5 वटा बैठकै बस्यो र पनि उहाँ त कसैलाई केही गर्नु भएन। बरु पार्टी छोडेर गएका विजय कुमार गच्छदार, पार्टी छोडेर गएका हरिबोल भट्टराईलाई उहाँले पार्टीमा फर्काएर ल्याउनु भयो र अरूलाई पनि फर्काउने लाइनमा थियो। त्यसो भएको हुनाले अब उहाँको नेतृत्वमा काङ्ग्रेस आइसकेपछि मलाई लाग्छ यो विभाजनको कुरा पुरै बिर्सिएर विशेष महाधिवेशनमा गएकाहरू पनि, विशेष महाधिवेशनको आयोजना गर्नेहरू पनि देउबा नेतृत्वको काङ्ग्रेसमा मूल काङ्ग्रेस बन्छ र त्यसैले 15औं महाधिवेशन एकताको महाधिवेशन गर्छ।
तर एउटा छ नि, जस्तो शेरबहादुरकै नेतृत्वमा पहिला कङ्ग्रेस विभाजित भयो, नेपाली काङ्ग्रेस प्रजातान्त्रिक बन्यो। अहिले तपाईँहरूलाई भित्रैबाट लागेको थियो कि हामीले पार्टी घोषणा गऱ्यौँ भने शेरबहादुर देउवाले समर्थन गर्नुहुन्छ भनेर, कि सल्लाह गरेरै गर्न लाग्नु भएको थियो?
समर यसो छ, उहाँ त बारम्बार पार्टी फुटाउने काम नभएर पर्खन पर्खन, उहाँको एउटै भाषा थियो, तपाईँहरू पर्खनुहोस्, दाइ कति पर्खिने भन्यो भने खराब समय सधैँ रहँदैन, अहिले समय खराब छ, खराब समय सधैँ रहँदैन, पर्खनुहोस्, धैर्य गर्नुहोस् न, सबभन्दा पीडित त म हो त, मैले गरेको छु भने तपाईँहरू किन नगर्ने भन्नुहुन्थ्यो। तर संयोगले अब अदालतको आदेश पनि आयो, हाम्रो भेलाको समय पनि भयो,
भनेको यो अदालतको आदेश नआएको भए शेरबहादुर देउवा पार्टी फुटे पनि ठिकै छ भन्ने पोइन्टमा पुग्नु
बेलालाई बोलाउँछु, बेलालाई सम्बोधन गर्छु त भन्नुभएको थियो।
फुटको पक्षमा गर्नुहुन्थ्यो उहाँले।
होइन, फुटको पक्षमा गर्नुहुन्थ्यो, के गर्नुहुन्थ्यो, तर 29 गते भेला छ भन्यो भने म आइपुगेँ भने म पनि बोल्छु भन्नुहुन्थ्यो।
अच्छा, तपाईँहरूको अहिलेको यसो हेर्दा नेपाली कङ्ग्रेसका अहिलेको गगन थापाको नेतृत्वमा भएको कङ्ग्रेस र शेरबहादुर देउवाको नेतृत्वमा भएको कङ्ग्रेसको नेताहरूलाई दुईतिर यसो राखेर यसो हेर्दै हो भने सबैले हिजो काङ्ग्रेस देखिएका मान्छेहरू चाहिँ धेरैजसो देउवातिरै छन् जस्तो देखिने, तर औपचारिक रूपमा नेपाली कङ्ग्रेस चाहिँ गगन थापाको नेतृत्वमा भएको जस्तो देखिने जे भएको थियो, त्यही हेरेर पनि तपाईँहरूलाई अलिकति यो ठिटाहरूले पार्टी लगे हामी चाहिँ हेरेको हेरे भयौँ भन्ने
होइन होइन, किनभने हामीले महामन्त्रीमा अत्याधिक 2/3 मत प्राप्त गरेका महामन्त्रीलाई उच्च सम्मानका साथ सबै जिम्मेवारीमा सभापतिले दिनुभएको थियो नि त। सरकारसँगको कार्यदलमा सुन्नु, सरकार गठन गर्दा कार्यदलमा उहाँलाई नै जिम्मेवारी दिएको थियो, सदस्यता टुङ्ग्याउन उहाँलाई नै दिएको थियो, काहीँ केही पऱ्यो भने महामन्त्रीलाई भन्नुहुन्थ्यो।
भनेको मानेकै थियौँ भन्ने।
त्यसैले हाम्रो पार्टीमा उमेरको विषय खासै हुन्न, मैले अघि भनेको बुढाहरूको मात्रै खासै हुन्न भनेको होइन, उमेरकै कुरा हुँदैन, उसले जिम्मेवारी कतिको बोध गर्न सक्छ त्यो जिम्मेवारीको आधारमा हुन्छ। त्यसै भएर भनिगएँ त हाम्रै छनौटमा पनि योभन्दा अगाडि पनि र अहिले पनि टिकट दिँदा मुस्ताङका चाहिँ गौचन होइन, त्यो बेला हामीले 27 वर्षकोलाई टिकट दिएकै हो नि, मार्मिक रूपले हेर्छौँ।
यसपालि चाहिँ के हो त, जस्तो तपाईँहरूले भेला आयोजक समितिको संयोजक एकदम खरीखराउ नेतृत्व गरिरहनु भएको, सुरुदेखि कार्यवाहक सभापति भएर काम गर्नुभएको पूर्णबहादुर खड्का, शेखर कोइराला चाहिँ त्यो अन्तिममा भेलैमा आउनु भएन र डाक्टर शशाङ्क कोइरालालाई।
यसो बेलामा नआउनु भएर होइन, शेखर कोइराला हामीले के भन्यो भने शीर्ष नेताहरू 7 प्रदेशको सबै ठाउँमा जाँदा आफ्नो बाहेक अन्त नजाने भन्यौँ, किनभने अर्को ठाउँ गएर भाषण गर्ने के उच्छृङ्खल बोलिदिनु होला के होला। कोशीमा शेखर कोइरालाले नै नेतृत्व गर्नुभयो होइन, गण्डकीमा के अरे शशाङ्क कोइरालाले नै गर्नुभयो, बागमतीमा प्रकाश मानसिंहले गर्नुभयो, मधेसमा विमलेन्द्रले नै गर्नुभयो, लुम्बिनीको भेलामा किशोर राठौरले नै गर्नु, महामन्त्रीले गर्नुभयो, सुदूरपश्चिममा एनपी साउदले गर्नुभयो होइन। त्यो के देखिन्छ भने त्यो नेताहरू चाहिँ शीर्ष नेताहरू जो हुनुहुन्छ उहाँहरूमध्ये अब आयोजक समितिको संयोजक बनाउँदा पूर्णबहादुर खड्कालाई बनाउनु पर्थ्यो। पूर्णबहादुर खड्काले के भन्नुभयो भने मैले अदालतमा मुद्दा छ, त्यो मुद्दालाई म आफै मुद्दा हालेको हुनाले म कुनै एक पक्षको सभामा मैले सम्बोधन गरेर बोल्नुभन्दा बोल्दा के के बोलिन्छ अस्ति पनि बोल्नुभयो। त्यो भेलाले फेरि राजनीतिक प्रस्ताव पनि पास गर्छ, कानुनी कुरा नि गर्छ, संयोजक बदल्दा हुन्छ कि भनिसकेपछि त्यसो भए तपाईँ अब कार्यवाहकले नै संयोजक बदल्नुहोस् भनिसकेपछि अर्को संयोजक जसरी काठमाडौँको बनाउँदा प्रकाशमानको बनाइयो भने राष्ट्रिय भेलाको कसलाई बनाउने भनेर खोजी गर्यो। खोजी हुँदा विमलेन्द्र निधि, प्रकाश मानसिंह, शशाङ्क कोइराला, शेखर कोइराला मध्ये सबैभन्दा राम्रो शशाङ्क बस्दा ठिक हुन्छ भनेर एकैपटक सबैले भन्नुभयो। उहाँका बारेमा नाम लिन बित्तिकै विवादै भएन, त्यसले उहाँले हुन्छ पनि भनिदिनु
अच्छा, बिपीको नाम पनि एउटा ब्रान्डिङ हुने भयो सेल गर्न, होइन त?
त्यसरी पनि होला सायद धेरैले।
अच्छा, तपाईँहरूको यो जे भित्र तपाईँहरूको यो देउवा समूहको भनौँ न नेताहरूको बिचमा हुन्छ, युवाले चाहिँ हुँदैन क्या भन्ने नै कुरा हुन्छ। त्यसो हुँदा
होइन होइन, पटक पटकको प्रत्येक बैठकमा त हाम्रो अहिलेको अग्रज नेताहरू सुन्नु न,
युवा नै चाहिएको होइन, युवाको त फ्ल्यागसिप गगन थापा हो नि, त्यो पनि कङ्ग्रेसको नेता हुन पाउनु त तपाईँहरूको लागि त ठुलो चिज होइन र।
होइन होइन, यसो छ, युवा जस्तै भनौँ न, हामीले युवा खोज्दा अहिले मुलुक के भयो, त्यसैले युवा मात्रै होइन कि युवा चाहिन्छ, तर सोच पनि युवा चाहियो र जिम्मेवारीयुक्त युवा चाहियो, जिम्मेवार चाहियो।
भनेको सोच युवाको नभएको, जिम्मेवारीयुक्त युवा नभएको मान्छे हो गगन थापा, विश्वप्रकाश शर्माहरू।
जस्तो होइन हो, त्यस्तो हो भने, जस्तो त्यसो हो भने महामन्त्री पदमा बसेर बैठकमा सबै सर्वसम्मत निर्णय गराएर बाहिर गएर विशेष महाधिवेशनको नेतृत्व गर्छ कसैले? त्यस्तो त गर्दैन। आफै बसेको घरमा आगो झोस्छ कसैले? त्यो झोस्दैन नि त। त्यस्तो जिम्मेवारी हुँदैन, जिम्मेवारी भएन,
भनेको गगनले त्यसो हुँदा आफ्नै बसेको घरमा आगो झोस्नु
जोस्नु भएन त। चुनावको मुखमा शेरबहादुरले म अर्को आउने अधिवेशनमा सभापति लड्दिनँ भन्नुभएको थियो, तिमीले भन्छौ भने म सांसद पनि लड्दिनँ, सांसदै नलडेर प्रधानमन्त्री पनि हुँदैन थियो, तपाईँलाई चाहिएदेखि म भावी प्रधानमन्त्री भनिदिनु परेन भनिदियो। अब युवाले चलाउने भनेर कति ठाउँ भाषण गर्नुभएको थियो शेरबहादुर देउवाले, त्यो ग्रुम गरिसक्नु भएको थियो। तर के गरियो भने आफ्नै अभिभावक, आफ्नै घर, आफ्नै क्षेत्र चाहिँ आगो झोसेर उहाँहरू बाहिर निस्कनु भयो। त्यसले गर्दाखेरि अहिले युवाको ब्रान्ड पनि बिग्रिएको छ। जसरी देशमा भाद्र 23 र 24 को घटनापछि युवालाई हेर्ने दृष्टिकोण त्यति राम्रो छैन, त्यस्तै पार्टीभित्र पनि महामन्त्री दुईजनाले जुन काम गर्नुभयो त्यसले चाहिँ सारा युवा पङ्क्तिलाई भोलि जिम्मेवारीमा आउनलाई पनि आशंका सिर्जना गरेको छ।
हो। त्यसो भए भने भोलि अब तपाईँहरूको 15औँ महाधिवेशन हुँदाखेरि पनि उहाँहरूलाई अप्ठ्यारो पर्ने देखियो उहाँहरूको अहिलेसम्मको गतिविधिले
मलाई लाग्छ राम्रो मानेका छैनन्, राम्रो मानेका छैनन्।
हो। त्यति बेला उहाँहरू फेरि सभापतिमा उठ्नुभयो भने जित्ने सम्भावना देखिँदैन त्यसो।
त्यो त यसो छ, मैले भन्नु भएन, किनभने म उहाँलाई उहाँको कित्तामा छुइनँ। अहिले मैले राख्दा स्वाभाविक हिसाबले उहाँको र मेरो बिचमा अब हामी फरक फरक कार्यालयमा बसिराखेका छौँ। भोलिका दिनमा राजनीतिक विषय हो, मिल्ने भनेको व्यक्तिगत मामलामा होइन, राष्ट्रिय मुद्दामा, सामाजिक मुद्दामा, समसामयिक मुद्दामा मिल्ने हो। मुद्दामा हामी एक ठाउँ बस्छौँ, मुद्दामा हामी फरक हुन्छौँ। अस्ति विशेष महाधिवेशन कि नियमित भन्दाखेरि मैले नियमित भने म फरक भएँ, उहाँ विशेष भन्नुभयो, उहाँ फरक हुनुभयो। चुनावमा हामी
होइन, मैले भनेको अहिलेसम्मको जे उहाँको गतिविधिको तपाईँले जसरी विश्लेषण सुनाउनु भयो त्यो हेर्दाखेरि र काङ्ग्रेसजनको बिचमा जे छलफल हुन्छ, गगनले सभापति चाहिँ चलाउन सक्ने रहेनछ भन्ने त्यस्तो छलफल भयो।
त्यसलाई अनुमान नगरौँ अहिले। होइन, अहिले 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 देखिँदाखेरि अहिले पार्टी मिलाएर लिएर जानुभएको भए उहाँलाई 15औँ महाधिवेशनमा रोक्न कठिनै हुन्थ्यो।
अच्छा, अनि तपाईँहरूले चाहिँ राजनीतिक मान्छेहरूले त राजनीतिक वार्ताबाट समाधान खोज्छन् नि, तपाईँहरू चाहिँ यो अदालतको बाटो, कानुनी बाटोलाई चाहिँ बढी प्राधान्य दिएर किन हिँड्नुभयो?
यसो छ, भित्र बसेकाले राजनीतिक बाटो खोज्ने हो, बाहिर निकालिएकाहरूले त कानुनी बाटो नै खोज्ने हो नि। जस्तै
त्यहाँनिर यसो भएको हो, यो राजनीतिभन्दा पनि वैयक्तिक अहम, आफ्नो प्रतिष्ठा हामीलाई त साह्रै हेपे, त्यो चिज चाहिँ तपाईँलाई बढी फिलिङ भयो
यसो छ, बाहिर बसेकाहरूको त जस्तो जान्नु न, होइन, हामीले चाहिँ रामायणकै कुरा गर्ने हो भने नि वनवास पठाइएका रामलाई रामले चाहिँ दशरथसँग के पो प्रयत्न गर्यो, दशरथले होला नि त बाबु तिमी छोरा आऊ, बाहिर नजाऊ, तिमी मेरो जेठा छोरा हौ भन्नु पर्थ्यो होला नि त, होइन र? तर बाहिर बसेकोले के भन्ने भन्नु न, म बनाएर 14 वर्ष बाहिर बस्दाखेरि मलाई कठिन भयो भन्ने हो कि होइन, मलाई मिलाउ मिलाउ त भनिराखेको छ
संस्थापनको जिम्मेवारी। भनेपछि पूर्णबहादुर खड्काको पछिल्लो सोसल मिडिया स्ट्याटस त्यही नै हो, तिमीहरूले नै गर्नुपर्ने हो, संस्थापन भनेर दाबी गर्छौ भने तिमीहरूले नै भूमिका निर्वाह।
होइन। हो त, जस्तै 59मा पार्टी फुट्यो, 64मा पार्टी मिलाउँदाखेरि त 63मा गिरिजाप्रसाद कोइरालाले 64मा के अरे 59मा उहाँकै चिठीले पार्टी विभाजित भयो, पछि उहाँकै प्रस्तावले पार्टी मिल्यो। हामीसँग त उदाहरण पनि अन्त खोज्नु पर्दैन।
अझ तपाईँलाई नै कुरा गर्दा चाहिँ मलाई अझ यो बढी स्वाभाविक हुन्छ कि जस्तो किन लाग्यो भने कम्युनिस्टहरू चाहिँ प्रायः जसो यो पार्टी फुट्दाखेरि पनि कहिलेकाहीँ थप इनर्जी आउँछ भनेर कुरा गर्छन् क्या। अब तपाईँ पनि पहिला कम्युनिस्ट राजनीति गरेको मान्छे हुनाले यो फुट्नु स्वाभाविकै हो जस्तो होइन त?
म विद्यार्थी राजनीति यसो छ, फुट्नु स्वाभाविक भनेको के हो भने जसरी अहिले श्रीमान श्रीमती त जबरजस्ती अत्याचार सहेर बस्नुभन्दा स्वतन्त्र रूपले खुल्ला रूपले सहमतिमा डिभोर्स गर्नु राम्रो हो भन्छन् नि त होइन। भने विचारको बेमेल भइसकेपछि, कार्यशैलीको बेमेल भइसकेपछि, एकताको आश नभएपछि, सहकार्यको सम्भावना नभएपछि पनि सँगै बस्नुको के अर्थ हुन्छ, एकले अर्कालाई अन्तर्घाती भनिरहेर। त्यसैले मैले फुट्दा खुसी हुने भनेको होइन। यो मुलुकको नेपाली कङ्ग्रेस पार्टी जेठो पार्टी, ऐतिहासिक पार्टी, जिम्मेवार पार्टी हो। यो पार्टीमा रहने साथीहरूले जिम्मेवार हुनुपर्छ र फुट्न नदिन के गर्नुपर्छ भने बिपीले जे गर्नुभयो, गणेशमानजीले जे गर्नुभयो, सुवर्ण शमशेर किसुनजीले जे गर्नुभयो, सुशील दाईले जे गर्नुभयो, गिरिजाले गर्नुभयो, स्वयं शेरबहादुरले पनि गर्नुभयो भने अब पालो गगन थापाले गर्नुपर्छ भन्ने हो।
एउटा चाहिँ रोचक छ है, तपाईँहरू जस्तो गगनको नेतृत्व, विशेष महाधिवेशन, यो सबै चिज अवैध भनेर नि भनिरहनुहुन्छ, अनि फेरि यो भयो भने चाहिँ हामीलाई यति पद द्याओ, यो भयो भने मिल्छौँ, यसो मर्ज गरौँ, त्यो गरौँ, त्यो गरौँ पनि भनिरहनुहुन्छ।
अहिले यसो छ, हाइज्याक सुन्नु न, हाइज्याक
यो भनेपछि यो राजनीतिको राजनीति भन्दा नि पदको राजनीति।
होइन, पदको होइन, पद त पटक्कै होइन। जस्तै एकछिन लागि मलाई नै काम गर्न मन लाग्यो अरे होइन, मैले गगनजीलाई हिजो पनि सघाइराखेको हो, अब सँगै भएपछि उहाँहरू सभापति हुन्छ, महामन्त्री हुँदा काम सहकार्य गरियो, अब सभापति हुँदा पनि सहकार्य गर्नुपर्छ। तर गर्नका लागि के चाहियो त? केही न केही त चाहियो नि त, तपाईँलाई सँगै बस्ने वातावरण त चाहियो नि। सँगै बस्ने वातावरण ल आजदेखि हामी सँगै भयौँ भन्नु पर्दैन। श्रीमान श्रीमती झगडा गर्दा त मिल्यो अरे फल्नाको परिवार, त्यो बाहिर रिसाएर निक्लेको थियो छोरो नि, फेरि बा आमासँगै बस्न थालेछ भन्नलाई एउटा मिल्ने बिन्दु, मिल्ने विषय, मिल्ने समय चाहिन्छ नि त। भने नेपाली कङ्ग्रेस पार्टी त्यो कसले बनाउने त भन्दा फेरि पनि भनौँ घरमुलीले बनाउने हो। अहिले आयोगले दिएको, अदालतले दिएको त हामी हो नि भनेर लेटर प्याड उहाँहरूले प्रयोग गरिरहनु भएको छ भने त्यो उहाँहरूले नै गर्नु पर्यो।
त्यसो यतिखेरको पोइन्ट अफ टाइममा हेर्दाखेरि चाहिँ तपाईँहरूको बटम लाइन के त? कङ्ग्रेससँग गगन थापासँग मिल्ने के भयो भने मिल्छौँ हामी यतिखेर, यो भेलाले निर्णय गर्नुपर्दा?
अघि भने अहिले यति राम्रो छ। गिरिजाप्रसाद कोइरालाले पार्टी मिलाउँदा त हाम्रो ओडा तहसम्म दुईवटा पार्टी थियो, नेपाली कङ्ग्रेस नेपाली।
अहिले छैन त्यो।
अहिले त यस्तो भएको छ, यता के भने एउटै साँपको दुईवटा मुख जस्तो मात्रै भएको छ, त्यो मुख मिलाइदिए पुग्छ होइन। कहिलेकाहीँ अदालतले भन्छ नि वादी प्रतिवादीको मुख मिलिसकेको हुनाले भन्छ नि, वादी प्रतिवादीको मुख मात्रै मिलाउनुपर्छ, शरीर पहिल्यै मिलिराखेकै छ, प्रदेश एउटै छ, जिल्ला एउटै छ, क्षेत्र एउटै छ, पालिका एउटै छ, ओडामा एउटै छ कमिटी। अहिले साथीहरू एकदम तनाव हुनुहुन्छ।
यो माथिका केही नेताहरूलाई एडजस्ट गरिदिए पुग्ने छ त्यो भन्ने, त्यसरी भन्न मिल्यो सिधा।
जहाँ यसो यसो अघि भनिहालेँ, जहाँ विभाजनमा उहाँहरूकै दाबीमा, हामीले त दाबी गरेका छैन, 54 भने भन्नुभएको छ, 46लाई मिसाइदिनुहोस्, यस्तो आँ परेको ठाउँमा सबै मिल्छ, हेर्दा राम्रो देखिन्छ, सकियो। अर्को कुरा 15औं महाधिवेशनको आधार भनेको क्रियाशील सदस्यता हो, त्यो पनि हामीले बनाउन पाउनुपर्छ भने होइन, तपाईँले बनाएको कुरालाई मान्यता दिनुहोस् भने त हो नि।
त्यसो भयो भने तपाईँले भने जस्तो त्यो आँ परेको मिलाउने कुरा गर्दा सभापति, नेपाली काङ्ग्रेसका सभापति गगन थापा मान्न चाहिँ तपाईँहरूको समूह तयार छ कि छैन?
त्यो तयार भएर त मान्न तयार भएको थियो त, तर अब उहाँहरूले अहिलेसम्म पनि नगरिसकेपछि के भयो भने अब हामी फेरि 82 पुसमै पुग्यौँ नि त।
छ होइन त?
82 पुसमै त्यो लुडो खेले जस्तो होइन, सर्पको मुखमा पुगेर फेरि खाइदियो भन्छ र 2मा पुग्छ। अहिले हामी 2मा पुगेका छौँ। गगनजीहरूले गोटी चाल्दै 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 96मा पुग्नु भएको थियो होइन, हामी चाहिँ मात्रै 4% छ, अब के गर्ने के गर्ने, गेम हारियो भन्ने लागेको थियो। अब फेरि हामी सर्पले खाइदियो, फेरि 2मा पुगेको छ, अब त नयाँ गोटी चाल्ने हो नि भने जस्तै अब फेरि के भयो भने 14औं महाधिवेशनबाट विवाद सुरु भएको हुनाले 14औं महाधिवेशनका सभापति सबैले मान्न पनि पर्ने हो, उहाँले फेरि उठ्दिन नि भन्नुभएको छ। शेरबहादुर देउवाको नेतृत्वमा 15औं महाधिवेशन गर्ने, दुईटा समिति मिलाउने, पार्टी मिलिहाल्यो।
त्यही नै हो बटम लाइन, तपाईँहरूको बटम लाइन त्यही हो।
देउवा नेतृत्वमा 15औं महाधिवेशन गरौँ, सबैलाई मिलाउँ।
भनेपछि यो नमिल्ने नै कुरा रहेछ तपाईँहरूको पनि।
होइन उहाँलाई किन सभापति शेरबहादुर देउवालाई मान्न गगनलाई के अप्ठ्यारो छ र?
भए त अहिलेसम्म त वार्ता अगाडि बढ्छ, अब मिल्छ।
होइन, अब मिल्छ होला, अब मिल्छ होला,
यो त्यो नुसरत फतेह अली खानको गीतको एउटा लाइन सम्झिन्छु म, त्यो गुलफत में नूर रहते हैं भनेर उहाँले गाउनुहुन्छ।
अब होला।
अझै पनि त्यसो भए त्यो आशा छ
मलाई हिजो मात्रै एकजना साथीले आउनुभयो, सोध्नु भएको थियो, होइन हो, होइन, मैले अर्को सूत्र बनाएको छु, यो द्वन्द्वको पनि नियम हो।
भनौँ न, एउटा कलहको गुलफतबाट मिलनको नुरमा
के हुन्छ भने मिल्दैन हो अब भनेर सोध्नु भएको थियो एकजना साथीले नै, पार्टीको जिम्मेवार साथीले। मैले भने मिलेको बेला झगडाको सम्भावना हुन्छ, झगडाको बेला मिल्ने सम्भावना हुन्छ। अहिले हाम्रो मिल्ने सम्भावना बढी छ।
गुलफतमा नुर होइन त। एउटा मान्छेहरूले भन्छन्, हुन त जेमा पनि भन्छन्, नेपाली कङ्ग्रेसको यो फुट वैमनस्य यो झगडामा चाहिँ यो भूराजनीतिक प्रभाव चाहिँ कतिको छ कि यो आन्तरिक यो जेनेरिक हो?
त्यो त यसो छ, ठुलो भुमरी आयो, ठुलो भुमरी आउँदाखेरि घर छानेर उडाउँदैन होइन, त्यसले सबैलाई लैजान्छ, जहाँ कमजोर छ त्यहाँ लड्छ। हाम्रोमा हामी कमजोर भयौँ।
अनि मैले भनेको गगन थापाको उदय र देउवाको बहिर्गमनमा यो भूराजनीति छिमेकी बाह्य
हो त, हाम्रो त्यो बेला हाम्रो सभापति घाइते नहुनुभएको भए यो परिस्थिति आउँदैन थियो। किनभने भाद्र 24 देखि असोज 28 सम्म भनेको लगभग लगभग सवा महिना, 5 हप्ता सभापति बिरामी भएर अस्पताल बस्नुभयो। त्यो बिचमा यहाँ धेरै कुरा भयो र सभापति अब मानसिक रूपले पनि कमजोर, शारीरिक रूपले कमजोर, घाइते भइसकेपछि उहाँले दिनुपर्ने नेतृत्व दिनलाई हामीले पनि कार्यभार दिनुहोस् भन्यौँ। कता कता त्यो कुरा पनि जुन उहाँले नेतृत्व गर्नलाई समय नपाइसकिसकेपछि चाहिँ खेल्नेहरूले खेले।
अब काङ्ग्रेस दोस्रो पार्टी हो अहिले पनि संसदमा, अब जनतामा कति हो त अब मतले भन्ने कुरा हो, भोलि अर्को मत पनि आउला। यस्तो अहिले कङ्ग्रेसले नै भनिरहँदा कङ्ग्रेसको प्रतिपक्षी दलको नेताले भीष्म आङदेम्बेले बोलेको पनि हामी सुनिरहेछौँ कि सरकार असाध्यै छाडा भयो, होइन, असाध्यै छाडा भयो, यो चाहिँ नि घमण्डी भयो, कसैले भनेको टेरेन, डेमोक्रेटिक नै भएन भनिरह सुन्छौँ हामी अरू पार्टीको मान्छे। यहाँभित्रै यस्तो भएपछि सरकारलाई त झन् सजिलो होला नि।
होइन, सरकारलाई त त्यसै पनि सजिलो थियो। 182 र 38को बिचको अन्तर नै त्यो एकपटक इन्डियामा भएकै जस्तो भइहाल्यो, भाजपा र कङ्ग्रेस आइ जस्तो होइन। लगभग लगभग भन्ने हो भने हामी मुस्किलले 10% कटेको छ। त्यस्तो बेलामा पार्टीभित्रकै अन्तर्कलहले त झन् हेप्ने भइहाल्यो त, यो त हेपिएको हो, विपक्षी प्रतिपक्षी सबैलाई हेपेकै अवस्था हो। अर्को कुरा दोस्रो चाहिँ उहाँहरू जुन पृष्ठभूमिबाट आउनुभयो त्यो सहकार्य सहमति संवाद भन्ने विषय नै होइन नि त उहाँहरूको त, सरकारमा रहनेहरूको। उहाँहरूले सहमति सहकार्य संवाद गर्दै गर्नुहुन्न। त्यसो भएको हुनाले भीष्मराज आङदम्बेले राख्नुभएको अभिव्यक्ति सत्य हुनसक्छ।
भनेको सरकार झन् अनियन्त्रित हुन कङ्ग्रेसलाई नै सहयोग गरेको देखियो नि त, त्यो हिसाबले तपाईँहरू फुटिदिएपछि
होइन, त्यो त 182 सिट ल्याइदिनका लागि हाम्रो पार्टी फुटाइदिया त हो त, त्यो त किन जानु पर्यो, टाढा जानै परेन नि।
हो है। अब अहिले यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीभित्र पनि अब रवि लामिछाने र बालेन्द्र शाहकै बिचमा उहाँहरूका समूहहरूका कुराहरू अलग अलग आएको जस्तो देखिन्छन्, बडा इन्डिकेटिभ ल्याङ्ग्वेजमा आइरहेछ, सिम्बोलिक ल्याङ्ग्वेजमा प्रयोग भइरहेछ। तपाईँहरूले हेर्दा चाहिँ उहाँहरू रवि लामिछाने र बालेन्द्र शाह के हो अलग अलग हेर्दा?
उहाँहरू दुईवटा छुट्टा छुट्टै शक्ति हो। यो मुलुकमा अघि यहाँले भने जस्तै नयाँपन दिनका लागि, पुरानाहरूलाई ठिक साइजमा राख्नका लागि बनाइएको कृत्रिम शक्ति हो। त्यो कृत्रिम शक्तिमा रासोपा 79देखि नै समाजमा, जनतामा सङ्गठनका रूपमा गएको थियो। त्यसलाई बलियो बनाउनका लागि एउटा अतिरिक्त शक्ति जोडियो। त्यो जोडिएको शक्ति हतारमा जोडेको हुनाले होइन अलिकति व्यवस्थित नभएको हुनसक्छ, हतारमा जोडेको हुनाले।
उहाँहरू मिल्ने क्रममा हुनुहुन्छ कि फुट्ने क्रममा हुनुहुन्छ देखिन्छ राजनीतिक विश्लेषणबाट?
अहिले मैले अघि भनिनँ, मैले अघि भनिसकेँ सूत्र, यो अहिले उहाँहरू अत्यन्तै मिलेको हुनाले आमा बालेनले देश बनाउँछ एउटा लाइन हो, अझै म 5 वर्ष त्याग गर्न तयार छु भनेर भन्नुपर्ने स्थिति किन आयो त भन्दा अहिले उहाँहरू खुब मिल्नु भएको छ, फुट्ने सम्भावना छ।
अच्छा, त्यसो भयो भने तपाईँहरू प्रजातन्त्रको कोणबाट हेर्दा, लोकतन्त्रको तपाईँहरूको आफ्नो आफ्नो फिलोसफिकल कोणबाट हेर्दा रविजी र बालेनजीमा को बढी डेमोक्रेटिक एटिट्युडको फोर्स देख्नुहुन्छ तपाईँहरू?
यसो छ होइन, डेमोक्रेटिक एक्सर्साइज गरेको त पार्टी सञ्चालन गरेर आएको, निर्वाचन गरेर आएको, पत्रकारिता नै गर्दा पत्रकार त फेरि एक खालले पार्ट अफ डेमोक्रेसी नै हो नि, त्यसरी हेर्दा है फेरि वैचारिक रूपले मेरो मत भिन्नता होला, तर निर्वाचन आयोगमा गएर म डेमोक्रेटिक पार्टी दर्ता गर्छु भनेर, डेमोक्रेटिक नर्म्स मान्छु भनेर, संविधान मान्छु भनेर पार्टी दर्ता गरेर सङ्गठन निर्माण गरेर मानिसहरूका कुरा सुनेर संवाद गरेर प्रश्नका जवाफ दिएर आएको मानिस र अँध्यारो कोठाबाट फुत्ता आएको मानिसमा त फरक हुन्छ। त्यसैले कम्पेरेटिभली है फेरि कति डेमोक्रेटिक त मुलुकले बताउने कुरा अरूले बताउने, तर उहाँहरू दुईजनामा तुलना गर्नुपर्दा डेमोक्रेटिक एक्सर्साइज अलिक बढी गरेको र पब्लिकले अलिकति पब्लिक क्वेसनहरू फेस गरेको त रवि लामिछाने हो देख्छु म।
उहाँ नै बढी डेमोक्रेटिक हो। अच्छा, यो तपाईँहरूको जस्तो भेलाको एक दिन अगाडि तपाईँहरूको सभापति शेरबहादुर देउवा आउँदै हुनुहुन्छ, सरकारले एकपटक वारेन्ट जारी गरिसकेको, फेरि पनि समाजमा हल्ला छ शेरबहादुर देउवालाई गिरफ्तार गरिन सक्छ, यसमा तपाईँहरूको तयारी के छ?
यो अल्गोरिदम यसो छ, अल्गोरिदमको प्रयोगबाट कुनै कानुनी जग नभइकन पक्राउ पुर्जी जारी गर्नु, कुनै मुद्दा नै तयार नभइकन अदालतबाट पक्राउ पुर्जीको अनुमति लिनु र त्यो अनुमतिका आधारमा इन्टरपोलले पनि अस्वीकार गर्नु जस्ता विषयहरूबाट सरकारको आँखा खुलेको हुनुपर्छ कि कुनै पनि व्यक्तिलाई बिना आधार, बिना कारण, बिना प्रमाण धरपकड गर्न पाइँदैन, गर्दाखेरि के हुँदो रहेछ भन्ने कुरा उहाँहरूले चाहिँ झन्डै झन्डै एक दर्जन मुद्दाबाट भोगिसक्नु भएको हुनाले हामीलाई के विश्वास छ भने हामी कुनै पनि व्यक्तिमाथि मुलुकको कानुनले देख्दा पर्ने सबै चुनौतीहरूको कानुनी सामना गर्नुपर्छ। अन्य प्रतिशोधपूर्ण ढङ्गबाट अथवा व्यक्तिगत आक्षेप लगाउन, बदनाम गर्नका लागि गरिने कृत्रिम त्यस्ता खालका गैर कानुनी हरकतहरूको हामी प्रतिवाद गर्छौँ।
त्यो हो, त्यो म त्यही सोध्न खोजेँ, तपाईँहरूको प्रतिवाद कस्तो हुन्छ त्यसो भए?
प्रतिवाद भनेको राजनीतिक रूपले गर्ने भनेको विरोध गर्ने हो, होइन? हामीले शान्तिपूर्ण विरोध गर्छौँ, त्यसलाई कानुनी उपचार पनि।
होइन, विरोध त जस्तो शेरबहादुर देउवामाथि आक्रमण हुँदाखेरि गगन थापा र विश्वप्रकाश शर्माले निकालेको वक्तव्य पनि विरोध नै हो। जुलुस अर्को विरोध हुन सक्ला, होइन, मुद्दा हाल्छौँ भन्ने पनि विरोध होला।
यसो छ, होइन, मैले भने कानुनी कुरालाई हामी कानुनी प्रतिवाद गर्छौँ, होइन?
त्यो त
उहाँमाथि हुने गैर कानुनी क्रियाकलापहरूको त राजनीतिक प्रतिवाद गर्छौँ भने त
देउवा स्वयंको चाहिँ के छ त्यसमा सोचाइ, तपाईँहरूको कम्युनिकेसन भएको होला?
भइरहेछ। उहाँसँग उहाँले भन्ने कुरामा त्यही हो, म जे पर्छ, होइन? बीपी कोइराला चाहिँ शिरमा मृत्युदण्डको फैसला थियो र त आउनुभयो भने अहिले मुलुकको लोकतन्त्र चुनौतीपूर्ण भएको बेला र राजनीति अत्यन्तै अन्यलग्रस्त भएको बेला मेरो उपस्थिति पनि चाहिन्छ र मेरा बारेमा धेरै अफवाह फैलिएको छ, म त्यही उपस्थित भएर सामना गर्छु भन्ने हो।
उहाँको भनाइ त्यो छ। अब एक एक वाक्यमा मात्रै भनिदिनु होला, तपाईँले भनिसकेको कुरा रिपिट हुन्छ यसमा। गगन थापा नेपाली कङ्ग्रेसको वैधानिक सभापति हुनु हो कि होइन?
वैधानिक होइन,
होइन, उहाँ अवैधानिक सभापति हो।
होइन, वैधानिक होइन।
अनि शेरबहादुर देउवाले अब राजनीतिबाट सन्यास लिनुपर्छ र राजनीतिको अभिभावक मात्रै बन्नुपर्छ नेपाली कङ्ग्रेसको भन्ने कुरा हो कि होइन?
होइन, राजनीतिमा सन्यास भन्ने वस्तु हुँदैन, किनभने राजनीतिका बहुआयामी कुरा भएको हुनाले सन्यास होइन, उहाँ कार्यकारी पदमा रहनुहुन्न।
रहनुहुन्न।
कार्यकारी पदमा
अच्छा, अनि अदालतमा अब जे रिभ्यू चलेको छ त्यो रिभ्यूमा तपाईँहरूको पक्षमा भयो भने त पार्टी नै तपाईँहरूको भइहाल्यो, भएन भने तपाईँले अर्को पार्टी बनाउनुहुन्छ कि बनाउनुहुन्न?
हाम्रो पक्षमा आयो भने हामी सबैलाई मिलाएर लिएर जान्छौँ अत्यन्तै झुकेर, र हाम्रो पक्षमा आएन भने हामी नयाँ नीति अनुसार अथवा नयाँ वैकल्पिक मार्गतर्फ लाग्छौँ, बनाउँछौँ।
नयाँ पार्टी बनाउनुहुन्छ। अच्छा, हस् त, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।